आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु। म यहाँहरूको प्रस्तुता द्रोण पराजुली। विश्व दर्शन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम कोरोना अर्थ बहसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ हरेक दिन हामी विभिन्न क्षेत्रका विशेषज्ञ, व्यवसायी तथा सर्जकहरूसँग चाहिँ अन्तरङ्ग कुराकानी गर्ने यो कार्यक्रम कोरोना अर्थ बहसमा आज हामी नेपालका विभिन्न क्षेत्रमा एउटा चाहिँ दक्षता हासिल गर्नुभएका र पर्यटन क्षेत्रमा विगत 2 दशकदेखि निरन्तर रूपमा चाहिँ सक्रिय रहनुभएका एकजना कलाकार, लेखक र पर्यटन व्यवसायी राजन सिम्खडा सरसँग हामी यतिखेर अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। राजन सरलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। राजन सर नमस्कार। हजुर
नमस्कार हजुर, धन्यवाद, thank you so much.
अनि सन्चै हुनुहुन्छ सर अहिले?
हजुर सन्चै छु।
यो सन्चै बिसन्चो वास्तवमा नसोध्नु चाहिँ भनिन्छ, तर अहिले यो कोरोनाको विशेष क्वारेन्टाइनको हामी पिरियडमा छौँ। आज 18औँ दिनको चाहिँ यो क्वारेन्टाइनको लकडाउनको पिरियडमा रहँदै गर्दा कसरी आफ्नो चाहिँ आफूलाई हिष्टपुष्ट बनाइरहनु भएको छ, कसरी हेल्दी राखिरहनु भएको छ, कसरी फिट राखिरहनु भएको छ, तपाईँको दैनिकी कसरी बिताइरहनु भएको छ, अलिकति हाम्रो आदरणीय दर्शकहरूलाई सेयर गरिदिनुहोस् न सर।
अब यस्तो छ, बिहान चाहिँ अलिकति थोरै अलिकति योगासनहरू हुन्छ, अलिकति ध्यान गर्छु, पूजा पञ्चायनको पूजा पनि गर्छु घरमा।
हजुर सर, हजुर।
अनि यही गार्डन एरियातिर अलिकति टहलिने काम गरिरहेको छु। अनि त्यसपछि अब बाँकी भएको समय चाहिँ मैले अब पुस्तकहरू पढिरहेको छु, अलिकति आध्यात्मिक पुस्तकहरू पनि मलाई त्यसमा अलिक रुचि छ, अलिकति चाहिँ इन्टरटेनिङ भिडियोहरू पनि हेरिरहेको छु, आफै अलिकति वेबमा कामहरू पनि गरिरहेको छु। अनि गार्डनतिर यसो चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ प्लान्टेसनहरू जस्तो अलिकति सिमी, बकुल्ला, घिरौँला यिनीहरू चाहिँ रोपिरहेको छु, पानी सानी हाल्ने, अलिकति खुट्टा तन्काउनलाई त्यस्तो कामहरू गरिरहेको छु। त्यसरी नै बिताइरहेको छु। केटाकेटीहरू छन्, केटाकेटीहरूसँग अलिकति उनीहरूलाई मन्त्रहरू सिकाइरहेको छु, अलिकति क्रिएटिभ हुनलाई कोसिस गराइराखेको छु मैले।
एकदमै राम्रो गरी तरिकाले यहाँले समय बिताइरहनु भएको रहेछ सर। अनि अहिलेको जुन यो चाहिँ कोरोनाको यो लकडाउनको पिरियडमा तपाईँले पर्सनल्ली फिल गर्दा नि सर, जस्तै तपाईँ त ट्राभल गरिरहने मान्छे, विभिन्न देशहरूको चाहिँ तपाईँले त 50-60वटा भन्दा बढी देशहरूको त भ्रमणै गरिसक्नु भएको छ, हरेक दिन टुरिस्टहरूसँग चाहिँ भनौँ न तपाईँ इन्ट्रेक्सन गरिरहने मान्छे, के छ अलिकति मोनोटोनस जस्तो एकाकी जस्तो चाहिँ फिल भएको छैन सर तपाईँलाई यो होम लकडाउनमा रहिरहँदा?
होइन, त्यस्तो फिल त भएको छ होइन, हुन्छ नै सबैलाई, अलिक उकुस मुकुस जस्तो फिल त भएकै छ। तर अब कतिपय केसमा चाहिँ अब यसको पोजिटिभ इम्प्याक्ट चाहिँ के हो भने कतिपय मान्छेले आफूले पर्सनल्ली जिन्दगीको लागि टाइम दिन नपाएको, मन चाहेको पुस्तक पढ्न नपाएको, मन चाहेको खानेकुरा बनाएर खान नपाएको, अथवा चाहिँ मन चाहेको स्किलहरू पेन्टिङहरू गर्न नपाएको अवस्थामा त यसले एउटा अपर्च्युनिटी पनि दिएको छ कि तपाईँसँग प्रशस्त टाइम भयो, तपाईँले गर्न नसकेको, नपाएका, नभ्याएका चिजहरू गर्नलाई तपाईँलाई टाइम दियो। अलिकति बाहिर जाने, इन्टरटेन गर्ने, अरूसँग भेटघाट गर्ने त्यो चाहिँ रहेन। तर अब यसै गरी टेलिफोनमा अथवा जुममा अथवा चाहिँ फेसबुकमा अरू अरू थ्रु टेलिफोनमा कुराकानीहरू गर्ने अप्सन त छँदैछ।
हजुर सर, हजुर सर।
र अब एक किसिमको उकुस मुकुस भएको कुरा चाहिँ साँचो हो, तर यसले चाहिँ तपाईँको चाहिँ अब प्राकृतिक हिसाबले कुरा गर्दाखेरि चाहिँ अब प्रकृतिहरूलाई चाहिँ एउटा रिसेट हुने मौका पनि दिएको भन्ने त भइरहेछ। फेरि त्यसले गर्दाखेरि त्यसलाई एक हिसाबले यसरी पोजिटिभली पनि लिनुपर्छ, किनभने यो रोगको चाहिँ तपाईँको चाहिँ मेन चाहिँ तपाईँको चाहिँ कन्ट्रोलिङ पोइन्ट भनेकै समाजमा नजाने, डिस्ट्यान्सिङ गर्ने रहेछ। अब हामीसँग अरू अप्सनै रहेन।
एकदमै धन्यवाद राजन सर, यहाँको चाहिँ अनुभव सुनेर पनि मलाई ज्यादै खुसी लागेको छ। क्रिएटिभ तरिकाले आफ्नो समयलाई चाहिँ व्यतीत गरिरहनु भएको छ। अब हामी अलिकति प्रसङ्गतिर अगाडि बढौँ सर। जस्तो अहिले कोरोनाको चाहिँ आजसम्मको तथ्याङ्कलाई मैले यहाँलाई चाहिँ सुनाउँदाखेरि जस्तो 16,14,000 चाहिँ अहिले विश्वमा सङ्क्रमित भइरहेका रहेछन्। त्यस्तै गरी 96,800 जनाले चाहिँ आफ्नो चाहिँ ज्यान गुमाइसकेको स्थिति रहेछ भने त्यस्तै गरी 3,62,000ले चाहिँ यो कोरोनाबाट चाहिँ निको भएर घर फर्केको अवस्था पनि रहेछ। यो विश्वको विकराल अवस्था जुन चाहिँ दोस्रो विश्वयुद्धभन्दा धेरै मान्छेहरू चाहिँ अहिलेसम्म मरिसकेको भन्ने तथ्याङ्कले देखाइरहेको छ।
हजुर,
यो अवस्थालाई चाहिँ तपाईँले एउटा आम नागरिकको दृष्टिकोणले कसरी अध्ययन गर्नुभएको छ, कसरी हेरिरहनु भएको छ एउटा क्वारेन्टाइनमा बसेर, तपाईँको आफ्नो अनुभूति थोरै राखिदिनुहोस् न आदरणीय दर्शकहरूलाई।
अब यो नहुनु पर्ने चिज भयो। अब यसमा चाहिँ अब कसलाई दोष दिने, हामीले पनि अलिकति अप्राकृतिक कामहरू गऱ्यौँ कि, हामीले पनि अलिकति नेचरलाई चाहिँ तपाईँको चाहिँ अन्याय गऱ्यौँ कि त्यसैले नेचरले एक किसिमको हामीलाई सजाय पो दिएको हो कि जस्तो फिलिङ त भएकै छ होइन। अब हामीले अलि नचाहिने नचाहिने कामहरू, नखाने चिजहरू पनि खायौँ कि, नगर्ने कुकृत्यहरू पनि, नमास्ने चिजहरू पनि मास्यौँ, मार्यौँ, के गऱ्यौँ होला।
हजुर सर।
अब त्यो एक किसिमको कुरा छँदैछ। अब no one to be blamed, अब यो हामीले आफैले निम्त्याएको चाहिँ विपत्ति हो। तर अब सबैजना आफ्नो हिसाबले लागिराख्नु भएको छ, विशेष गरी चाहिँ सुरक्षाकर्मीहरू, नर्सहरू, डक्टरहरू आफ्नो हिसाबले चाहिँ मान्छे बचाउनतिर लागिराख्नु भएको छ, साइन्टिस्टहरू मेडिसिनहरू पत्ता लगाउनेतिर लागिराख्नु भएको छ। र अब पब्लिकले पनि चाहिँ सरकार जिन्दगीसँग माया गर्दैन भनौँ न, आफ्नै जीवनलाई माया गरिदिएर घरमै बस्दैन एक किसिमले चाहिँ अनुशासित भएर पनि पालना गरिदिइराखेका हुनाले यसलाई चाहिँ थप फैलनबाट चाहिँ रोकिएको छ अथवा यसलाई अलिक कम गरिएको छ। रोकिएको भन्न मिल्दैन, अझै पनि सरिरहेको छ भन्ने त छँदैछ, तर कम गर्ने कोसिस गरिरहेको छ। यो चाहिँ बेसिकली के भने हामीले चाहिँ we are buying the time out भन्छ नि, हामीले चाहिँ समय अलिकति प्रोलोङ गरेको मात्रै हो, किनभने औषधि पत्ता नलागुन्जेल यसलाई अलिकति कन्ट्रोल गरौँ भनेर, अरू धेरै फैलियो भने भयावह होला र स्थिति अनकन्ट्रोल होला भनेर हामीले सबैले, सबै मानवले एकजुट भएर कोसिस गरिरहेको अवस्था हो। भलै यहाँ अब विभिन्न किसिमका ब्लेम गेमहरू पनि चलिराखेका छन्, तर यसलाई पोलिटिसाइज गर्नुभन्दा पनि यसको चाहिँ सामाजिक इफेक्ट के हुन्छ, यसको आर्थिक पक्ष के हुन्छ भन्नेतिर अलिकति विशेष गरिकन चाहिँ चनाखो भएर अब हामीले यसको सामना गर्नुको विकल्प छैन। र हरेक गाह्रो समयहरू त पास भएर जान्छन्, अब समयभन्दा बलवान केही छैन। कृष्णले पनि अर्जुनलाई त्यही भन्नुभयो, सबभन्दा बलवान समय हो, समय अनुसार हामी चल्नुपर्छ। अब त्यसैको चाहिँ हामी एक हिसाबले चाहिँ समयको दास भएका छौँ हामी।
भनेपछि राजन सर, जस्तो अहिलेको सिनारीलाई हेर्दाखेरि हामी लकडाउनमा बसेर चाहिँ अहिलेको सरकारको निर्णयलाई सहयोग गर्नुको विकल्प रहेन। अब यद्यपि हामीले अहिले चाहिँ व्यापक रूपमा तपाईँले भन्दै गर्दाखेरि नेपालमा करिब करिब 10 देखि 13 लाखसम्मको चाहिँ नागरिकहरू चाहिँ पर्यटन क्षेत्रमा चाहिँ आबद्ध भनौँ न जागिर अथवा व्यवसायमा चाहिँ सम्बन्ध भइरहँदाखेरि अब यो लकडाउनको अझ 18औं दिन बित्दै गर्दा अब अझै पनि प्रोलङमा जाने अथवा चाहिँ अझै एक महिना डेढ महिनासम्म जाने पनि किसिमका भनौँ न प्रक्षेपणहरू भइरहेको अवस्थामा अब यसले समग्र रूपमा चाहिँ यो अहिलेको लकडाउनले अथवा चाहिँ कोरोनाले विश्व लगायत नेपालको अर्थतन्त्रलाई कस्तो किसिमको प्रभाव पार्ने देख्नुहुन्छ तपाईँको अध्ययनबाट अथवा तपाईँको दृष्टिकोणबाट सर?
हजुर, आर्थिक हिसाबमा त यो तपाईँको चाहिँ लकडाउनले अथवा यो ठप्प पार्ने भनौँ न, यो चाहिँ तपाईँको पज भनौँ न, एक किसिमको यो पज, एक किसिमको चाहिँ ठप्प वातावरण विश्वभरि नै आर्थिक क्रियाकलापदेखि लिएर सम्पूर्ण क्रियाकलापहरू ठप्प भएको अवस्थामा यसले चाहिँ इकोनोमिक इम्प्याक्ट त 15-20 वर्ष नै टोटलमा फरक त पारिहाल्छ। हामीले जति ढङ्गले प्रगति गर्नुपर्ने हो फाइनेन्सियल्ली त्यो डिफिकल्टिज त पार्छ पार्छ, त्यसमा अन्यथा छैन। सबै क्षेत्रलाई यसले इक्वली असर गरेको छ। त्यसमा पनि विशेषतः टुरिज्म सेक्टर चाहिँ असाध्यै धेरै आक्रान्त छ वर्ल्ड वाइड। त्यो रिजन चाहिँ के हो भने अब हाम्रो चाहिँ मान्छेको जमघट, मान्छेको मुभमेन्ट नभइकन नचल्ने बिजनेस पर्यो यो।
हजुर,
किनभने एयरलाइन्समा जानलाई अथवा होटलमै आउनलाई अथवा पार्टी हुनलाई, रेस्टुरेन्टमा जानलाई, जहाँसुकै जान पनि मान्छेको जमघट बिना त यो सम्भावनै भएन, अथवा मान्छेहरू नै जम्मा भएर गरिने बिजनेस भयो यो। त्यसले गर्दाखेरि पर्यटन त अब चाहिँ हवाई उडानहरू चाहिँ प्रभावित भएका छन्, तपाईँको चाहिँ अब ट्रेनहरू रोकिएका छन्, बसहरू रोकिएका छन्, सबै कुरा ठप्प भएपछि टुरिज्म भइहाल्यो, जिरोमै गयो भनौँ न, इन्कमको लेभल त जिरोमै गयो। अब अर्को चिन्ता चाहिँ के भने मान्छेहरू अब गर्न कहिले चाहिँ रेडी हुन्छन् भन्ने पनि अर्को क्वेसन छ। किनभने यो तपाईँको चाहिँ भ्याक्सिन बन्दैछ, औषधि बन्दैछ, औषधिका एक्सपेरिमेन्टहरू हुँदैछन्। अब वैज्ञानिकहरू त चाहिँ 18 महिनादेखि 16 महिनादेखि 18 महिना लाग्छ यो भ्याक्सिनहरू बन्न भनेका छन्। त्यो भ्याक्सिन खाएर मान्छे चाहिँ कन्फिडेन्ट हुनु पर्यो ट्राभल गर्नको लागि। त्यसले गर्दाखेरि यो ओभरअलमा तपाईँको टुरिज्म रिभाइभ हुनलाई करिब करिब 1 वर्ष 1.5 वर्ष लाग्ने कुरा त पक्का छ। यही लेभलमा आइपुग्न त करिब करिब 2 वर्षै लाग्छ भन्छु म, नेपालको कन्टेक्समा पनि वर्ल्डको कन्टेक्समा पनि। On the top of that मान्छेहरूले चाहिँ जागिर लुज गरेका छन्। मान्छेहरू चाहिँ स्वदेशमा भन्दा विदेशमा ट्राभल गर्न अझ धेरै डराएको अवस्था छ, किनभने क्वारेन्टाइनमा बस्नु पर्ला अथवा बिरामी विदेशमा गएको बेलामा बिरामी परिएला भन्ने चिन्ताहरू पनि छ। त्यसले गर्दाखेरि टुरिज्म सेक्टर चाहिँ असाध्यै धेरै इफेक्टेड भएको सेक्टर हो। यसलाई रिफर्म गर्न चाहिँ वर्ल्ड वाइडै एक ढङ्गको चाहिँ तपाईँको चाहिँ पहलहरू भइराखेको छ। अब नेपालमा पनि पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिले चाहिँ सबैभन्दा बढी प्रताडित क्षेत्र भनेको चाहिँ तपाईँ पर्यटन देख्दै हुनुहुन्छ र यसमा चाहिँ किनभने मान्छेहरू ग्यादरिङ हुने अथवा चाहिँ मुभमेन्ट हुने अथवा भिजिट गर्ने कार्यक्रमहरू अब बिस्तारै बिस्तारै घट्दै जाँदाखेरि यसले चाहिँ एउटा चाहिँ विभिन्न साइड इफेक्ट ल्याउँदै गर्दा यसमा के सम्भावना देख्नुहुन्छ? जस्तो चाहिँ भोलिको दिनमा यसलाई कसरी चाहिँ रूपान्तरण गर्न सकिएला, पर्यटनलाई कसरी विविधीकरणतिर लान सकिएला, जसले गर्दा चाहिँ पर्यटनतिर, घुमफिरतिर अथवा चाहिँ ट्रेकिङतिर चाहिँ कसरी आकर्षित गर्न सकिएला, के छ तपाईँको विचारमा, कस्तो दृष्टिकोणहरू अब ल्याउन सकियो भने चाहिँ अबको गुमेको साखलाई अथवा चाहिँ यो पहिचानलाई फेरि पनि ल्याउन सकिएला सर?
अब यस्तो छ, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ ट्राभल मुभमेन्ट अथवा प्लेनहरूको ट्रेनहरूको चाहिँ ट्राभल मुभमेन्ट अन्तर्राष्ट्रिय रूपमै नबढिकन नेपालमा पर्यटन ल्याउने भन्ने चाहिँ डोमेस्टिक टुरिज्मको बाहेक अरू सम्भावना हुँदैन। अब डोमेस्टिक मान्छेहरू पनि कतिको आफ्नो घर परिवार छोडेर ट्राभल गर्नलाई तयार हुन्छन् कि हुँदैनन्, अब नेक्स्ट 3-4 महिनाले बताउला मान्छेहरूमा कतिको कन्फिडेन्सी आउँछ होइन।
हजुर सर।
नेपाल चाहिँ अहिलेसम्म चाहिँ अलिक कम एफेक्टेडै देखिया छ। अब हाम्रो अनुशासनको कारणले होला, हाम्रा घरहरू भवनहरू चाहिँ छरिएर बनेका भएर होला अथवा हाम्रो इम्युन सिस्टम बलियो भएर होला, विभिन्न कारणले नेपाल चाहिँ अरू देशको तुलनामा अलिक कम इफेक्टेड जस्तो देखिन्छ। अब अहिले चाहिँ रिकभरी तपाईँको चाहिँ तत्काल रिकभरी भनेको चाहिँ आन्तरिक टुरिस्टहरूले नै हो, इन्टरनल टुरिस्टले अलिकति रिकभरी ल्याउन सक्छ, त्यो पनि मान्छेहरूसँग ट्राभल गर्ने पैसा भयो भने अथवा इच्छा शक्ति भयो भने कतिको रूपमा मान्छे ट्राभल गर्न तयार हुन्छन्। नेपालीहरू अलि वीर त वीरै जाति हो, अब ट्राभल गर्न पनि तयार होला नि, त्यो हेर्नुपर्छ। अब अर्को चाहिँ अन्तर्राष्ट्रिय रूपमा हवाई ट्राभल कतिको गर्छले भर पर्छ, किनभने हाम्रो धेरैजसो टुरिस्ट चाहिँ हवाई मार्ग हुँदै आउने भएर चाहिँ हवाई मार्गमा चाहिँ ट्राभल कतिको बढ्छ त्यसले पनि असर गर्ने भयो। तेस्रो कुरा चाहिँ यतिखेर चाहिँ अलिकति पूर्वाधारहरू राम्रो तयार गर्ने हो भने, जस्तो चाहिँ तपाईँको चाहिँ रोड टु टिबेट अथवा road to China, road to India अलिक बेटर बनाउने हो अथवा यसको ट्राभल अलिक स्मुथ बनाउने हो भने, यतिखेर हामीले इन्भेस्टमेन्ट गर्ने हो इन्फ्रास्ट्रक्चरमा भने चाइनिज र इन्डियन पर्यटकहरू जो ट्राभल गर्न रेडी हुन्छन्, भलै उनीहरू धेरै पैसा खर्च नगरे पनि पर्यटक त हुन्, फेरि होटलमा त खान्छन्, बस्छन्, सुत्छन्, एक्टिभिटिज त हुन्छ, इकोनोमिक मुभमेन्ट त हुन्छ। त्यो हिसाबले अलिकति तपाईँको चाहिँ कोसिस गर्ने हो भने त्यतातिरबाट चाहिँ अलिकति रिकभरी गर्ने सम्भावना चाहिँ छ। फेरि
भनेपछि तपाईँ आफै पनि एउटा होटल व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, विगत 2.5 दशकदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। अब अहिलेको चाहिँ अवस्थाबाट चाहिँ पर्यटन व्यवसायहरू र सँगसँगै तपाईँका सहकर्मी साथीहरू, होटल व्यवसायहरू, चाहिँ रेस्टुरेन्ट व्यवसायहरूलाई चाहिँ कस्तो किसिमको प्रभाव परिरहेको छ तपाईँले बुझ्दाखेरि, अनि यसलाई चाहिँ निराकरण गर्नको लागि के छ, टिममा बहस भइरहेका छ, अनलाइन मिटिङहरू भएर केही योजनाहरू पनि बनिरहेका छ कि अहिले भित्री रूपमा चाहिँ अलिकति यसको बारेमा अलिकति वस्तुस्थितिको जानकारी गराइदिनु न सर।
अब यस्तो छ हजुर, अहिले त सबैजना लकडाउनमै भएको भएर सबैजना चाहिँ तपाईँको रिसेट मुडमै छन् भनौँ न, सबैजना आफ्नो हिसाबले अलिकति चाहिँ स्लो डाउनै मुडमा छन् र अलि किम कर्तव्य विमुड जस्तो पनि, अब के गर्ने के गर्ने भने जस्तो पनि, किनभने फन्डहरू पनि धेरै कलेक्ट भएर बसेको होइन, बिजनेसम्यानहरूसँग सबैसँग पैसा हुन्छ भन्ने पनि होइन, किनभने पैसा त रोटेसन हुने हो, चल्दै जान्छ, लोन लिएको हुन्छ त्यसको किस्ता तिर्दै जाने, त्यस्तो ढङ्गले चलेको हुन्छ इकोनोमी त सबैको त्यही हो, काम गर्नेको पनि तलब आउँछ, किन्ने खाने सबैको त्यस्तै हो, बचत पैसा धेरैसँग हुँदैन, त्यसले गर्दाखेरि अब एक्स्ट्रा फन्डहरू पनि छैन। र अब यो भूकम्पले आक्रान्त भएर भर्खर भर्खर उठ्न लागेको थियो क्या बिजनेस, किनभने हामी त अस्ति भर्खर भूकम्पले थिलथिलो भएर अब भर्खर रिकभरीतिर जाँदै थियौँ, भिजिट नेपाल इयर पनि मनाउँदै थियौँ, अलिकति एक्साइटेड भइरहेको अवस्था थियो, थप लगानीहरू पनि बजारमा आइरहेको अवस्था, मान्छेहरूले चाहिँ नयाँ गाडीहरू किनेको, नयाँ होटलहरू बनाएको अवस्था थियो नि त, चाहिँ थप पर्यटक आउला र सेवा दिउँला भनेर।
हजुर हजुर हजुर
त्यो कुराहरूमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एकैचोटि यो प्रभाव पर्दाखेरि चाहिँ मान्छेहरू एकदमै कक्रकिएको अवस्था अथवा खङ्ग्राङ खुङ्ग्रुङै भएर ग्राउन्डमै आएको अवस्था चाहिँ हो। यसै बिचमा चाहिँ अब हामीले चाहिँ यहाँ फँसेका पर्यटकहरूलाई उद्धार गर्ने कुरा अथवा यो चाहिँ टुरिज्म फ्रेटर्निटी ग्रुप थ्रु अथवा नेपाल टुरिज्म थ्रु अलिअलि हामीले डिस्कस त गर्दै गरेको अवस्था हो। तर अब टुरिज्म नै कसरी जान्छ अथवा यसले ओभरअल इम्प्याक्ट मान्छेको साइकोलोजी कस्तो हुन्छ, अब यो कुरा अलिकति तपाईँको 2-4 महिना कुरेर नहेरिकन अहिले आकलन गर्नै सकिने अवस्था छैन क्या। कसैलाई पनि एकदम डिफिकल्ट टाइम हो, मान्छेले कसरी लिन्छ ट्राभललाई। अब चाहिँ तपाईँको नेपालमा आइसकेपछि त प्रब्लम छैन, किनभने नेपाल नै तपाईँ ट्रेकिङ जाने भनेकै आइसोलेसन हो, सेल्फ आइसोलेसन जस्तै हो। हप्तौँ दिनसम्म तपाईँलाई अरू टुरिस्टै भेट्नु, अरू मान्छे भेट्नुहुन्न, अब धेरै मास ट्राभल पनि छैन। नेपाल ल्याउनै मुस्किल हो, नेपालै ल्याइसकेपछि त सर्भिस दिनलाई हामीलाई समस्या छैन। तर अब चाहिँ तपाईँको चाहिँ मान्छेहरू अलिक सोलो ट्राभल गर्ने अथवा फ्यामिलीसँग मात्रै जाने अथवा नजिकैको डेस्टिनेसन जाने अथवा इन कन्ट्री मात्रै ट्राभल गर्ने, इन्टरनेसनल ट्राभल मुभमेन्ट चाहिँ कम गर्ने, त्यस्तो हुनसक्छ। अब यो ट्रेन्ड्स नहेरिकन चाहिँ प्लान बनाउन पनि मुस्किल छ। तर मान्छेहरू एकदम किम कर्तव्य विमूढ भएर बसेको अवस्था हो। नेक्स्ट 3 देखि 6 महिना चाहिँ एकदमै डिफिकल्ट टाइम हो।
अब नयाँ स्ट्रेटेजीहरू बनाउनलाई पनि हामीलाई अलिकति डाटाहरू नभइकन मान्छेहरू कसरी मुभमेन्ट गर्छ भन्ने डाटा नभइकन नयाँ स्ट्रेटेजी बनाउन गाह्रो छ। यो पिरियडमा चाहिँ सरकारले चाहिँ व्यवसायहरूलाई बचाउनेतर्फ अथवा यिनको मनोबल गिर्न नदिनेतर्फ अलिकति सचेत हुनुपर्छ र त्यतातिर कदम चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
दर्शक पनि हामी यतिखेर हेर्दैछौँ विश्व दर्शन मिडियाको प्रस्तुति रहेको कार्यक्रम कोरोना अर्थ बहसमा छौँ। यतिखेर युनिभर्सल अनलाइन टेलिभिजनबाट यो प्रसारण हुने कार्यक्रम हरेक दिन हामी यसरी नै प्रसारण गर्दै गइरहेका छौँ। यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपालका पर्यटन व्यवसायी, एकजना लेखक र वरिष्ठ कलाकार पनि भन्न रुचाउँछु म, राजन सिम्खडा सर हुनुहुन्छ। र कार्यक्रमलाई हामी फेरि जोड्दै गयौँ। राजन सर, कस्तो लागिरहेछ आजको कार्यक्रम? यो क्वारेन्टाइन र लकडाउनबाट आफ्ना आइडियाहरू सेयर गर्दै गर्दा, डिस्टेन्सबाट चाहिँ कुराकानी गर्दै गर्दा कस्तो महसुस गरिरहनु भएको छ सर?
होइन, रमाइलो लागिरहेछ। Thank you very much. कमसेकम अलिकति ओपिनियनहरू राख्ने मौका पनि दिनुभयो र अलिकति मैले भनेका ओपिनियनहरूलाई चाहिँ सम्बन्धित निकायले सुनिदिएर यतातिर अलिकति ध्यान दियोस् भन्ने मेरो अपेक्षा छ।
हजुर सर।
अब हेरौँ।
अनि राजन सर, जस्तो अहिले पर्यटनको कुरा गर्दै गर्दा नेपालमा करिब करिब भनौँ सङ्ख्याको हिसाबले गर्ने हो भने 10,000 भन्दा बढी होटलहरू र अलि स्ट्यान्डर्ड किसिमका 1200-1500 होटलहरूको अवस्था, त्यस्तै गरी 10-12 हजार चाहिँ रेस्टुरेन्टहरूको कुराहरू छ, त्यस्तै गरी अब 18-1900हरू ट्रेकिङ कम्पनीहरू भए, टुर अपरेटरहरू भए, त्यस्तै गरी माउन्टेन क्लाइम्बिङ गर्ने व्यक्तिहरू भए, विभिन्न व्यक्तिहरूले नराम्रो गरी चाहिँ यो अहिले कोरोनाको चाहिँ प्रभावबाट चाहिँ जुन सङ्क्रमित भइरहेको अवस्था भनौँ न, यो किसिमको चाहिँ प्रभावित भइरहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ के छ, एकीकृत रूपमा सबै व्यवसायहरूले चाहिँ अब कस्तो किसिमको भिजन बनाएर एउटा चाहिँ सामूहिक रूपमा चाहिँ प्लानिङ गर्न जरुरी देख्नुहुन्छ? तपाईँ एउटा पर्यटन व्यवसायको दृष्टिकोणबाट चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ सबै किसिमको चाहिँ पर्यटन व्यवसायहरूलाई?
अब यस्तो छ, पर्यटन व्यवसाय चाहिँ एकदम एक अर्कामा रिलेटेड हुने व्यवसाय हो। पर्यटनको चाहिँ के छ भने हजुरको एकजना पर्यटक आयो भने कम्तीमा पनि 10-11 जनाले काम पाउँछ भन्ने कुरा छ। भनौँ न, त्यसमा गाइडदेखि लिएर ट्याक्सी ड्राइभरदेखि लिएर लन्ड्री म्यानदेखि लिएर तपाईँको चाहिँ होटलियरदेखि लिएर फुड सप्लाई गर्ने चेनहरूदेखि लिएर बेल बोयदेखि लिएर सबैले भनौँ न, यो चाहिँ एकदम चेनमा आधारित बिजनेस हो।
हजुर सर।
त्यही भएर अस्ति अर्थमन्त्रीज्यूले पनि धेरै कुरा नबुझिकन मेरो विचारमा, हुन त उहाँ हामीभन्दा विज्ञ हुनुहुन्छ, 3% मात्रै छ यसको कन्ट्रिब्युसन भन्नुभयो। टोटलमा हेर्ने हो भने नेपालमा चाहिँ तपाईँको चाहिँ 240 अर्बभन्दा माथिको चाहिँ तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ रेभिन्यू क्रिएट गर्छ यसले, होइन, 240 बिलियनभन्दा माथिको चाहिँ रेभिन्यू क्रिएट गर्छ। र टोटलमा हेर्ने हो भने सेटेलाइट, हाम्रो चाहिँ सेटेलाइट मापन प्रणाली नभएर हो, नत्र भने टोटलमा तपाईँको 7.8 देखि अराउन्ड 8% जिडिपीको चाहिँ कन्ट्रिब्युसन नेपालको टुरिज्मको छ टोटलमा एज अ होल हेर्दाखेरि। र करिब करिब 13 लाख मान्छेहरूलाई चाहिँ यसले रोजगारी सृजना गरिराखेको छ। र ब्याङ्कहरूको पनि करिब करिब 150देखि 200 अर्बसम्मको लगानी चाहिँ यो सेक्टरमा छ, होटल रेस्टुरेन्ट रिजोर्ट्सहरूमा छ भन्ने गरिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति डिफ्रेन्ट ढङ्गले राहतको प्याकेजहरू ल्याइएन भने यसले ल्याउने इम्प्याक्ट धेरै हुन्छ। र टुरिज्म व्यवसायहरूको एउटा प्रब्लम चाहिँ के छ भने हजुरको यसको धेरै अल्टरनेटिभ बिजनेस भन्ने हुँदैन क्या। धेरै अल्टरनेटिभ बिजनेस किन हुँदैन भने यो त पर्यटक ल्याएपछि उसैले चाहिँ तपाईँको चाहिँ पैसा लिएर आउँछ, त्यही पैसा चाहिँ यता चाहिँ तपाईँको चाहिँ चलायमान हुन्छ र सबैको बिजनेस चल्ने अवस्था हो। अब यसले अल्टरनेटिभ टुरिज्म व्यवसायले अर्को अल्टरनेटिभ गर्ने बिजनेस भन्ने त तुरुन्तै केही हुँदैन, यसको रिकभरीको लागि वेट गर्ने मात्रै हो। होटललाई तपाईँले घर बनाउन सक्नुहुन्न, स्कुल बनाउन सक्नुहुन्न, हस्पिटल बनाउने कुरा भएन, बनाए पनि कतिवटा होटललाई बनाउने। अब यसलाई तपाईँले के गर्नुहुन्छ? तपाईँको अरू पेसाहरूमा भएका मान्छेले पेसा चेन्ज गर्ने सम्भावना अलिअलि रहला, तर बिजनेसै गर्नेहरूले चाहिँ बिजनेस चेन्ज गर्ने धेरै अप्सनहरू रहँदैन। अब अलिकति चाहिँ अप्सन भनेको तपाईँको चाहिँ अब हाइड्रोमा इन्भेस्ट गर्ने कुराहरू अथवा अरू इन्फ्रास्ट्रक्चरहरूमा, कृषिमा जाने कुराहरू, त्यस्तो कुराहरू चाहिँ रहला। तर चाहिँ बिजनेसबाट पलायन भएर अल्टरनेटिभ बिजनेस तुरुन्तै गर्छु भन्ने चाहिँ अब यो त एकदम ठुलो सेक्टर छ र अरू बिजनेस पनि त्यसै गरी स्ट्रगल भइरहेको अवस्थामा प्रतिस्पर्धा झन् धेरै हुनेवाला छ। यो त अलिकति तपाईँको चाहिँ अलि उकुस मुकुसकै अवस्था छ।
त्यही त सर, तपाईँले भन्दै गर्दा यो 200 करोड बराबरको वार्षिक चाहिँ ट्रान्जेक्सन गर्दै गरेको यत्रो उद्योगलाई राज्यले चाहिँ एउटा नजरअन्दाज गरेर चाहिँ एउटा सानो क्षेत्र हो, यसले खासै धेरै चाहिँ अर्थतन्त्रमा असर नपर्ला जस्तो किसिमको चाहिँ अलिकति मनगढन्त किसिमको पनि कुरा आयो भन्ने किसिमको चाहिँ पर्यटन व्यवसायले गुनासो गरेको मैले
240 अर्ब हो, 240 अर्ब।
240 अर्ब यत्रो चाहिँ रकम चाहिँ हामीले चाहिँ भनौँ न यो इन्डस्ट्रीमा खन्याउँदै गर्दा अब यसमा धेरै किसिमका चाहिँ व्यवसायहरू लोनमा होलान्, विभिन्न किसिमका चाहिँ कठिनाइ होलान्, नयाँ भर्खरै सेटअप गरेका बिजनेसहरू चाहिँ धराशायी हुने स्थिति होला। अब यसलाई चाहिँ कसरी सब्सिडी फन्डको रूपमा राज्यले चाहिँ सम्बोधन गर्नुपर्ने अथवा चाहिँ पर्यटन मन्त्रालयले चाहिँ हेर्नुपर्ने तपाईँको आँखाबाट के छ, कसरी जान सक्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ राहत होला अथवा मलमपट्टि लाग्ला जस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ हजुर, अब के छ भने मैले देखेको चाहिँ इन्डस्ट्री भनेको चाहिँ कुनै पनि देशको लाइफ लाइन हो। तपाईँको शरीरमा, हाम्रो शरीरमा चाहिँ ब्लड भेसल, रक्तनलीहरू भने जस्तो चाहिँ बिजनेस हो। बिजनेसले चाहिँ तपाईँको ट्याक्स तिर्छ, बिजनेसले जब क्रिएट गर्छ, बिजनेसले अपर्च्युनिटी क्रिएट गर्छ, बिजनेसले कच्चा पदार्थ युज गर्छ र राज्यको संयन्त्रहरू त्यसै गरी चल्ने हो होइन। बिजनेसले नै राज्यलाई चाहिँ सस्टेनेबल गराउने हो। त्यसमा अलिकति हाम्रो चाहिँ अलिकति चाहिँ कृषिमुखी अर्थतन्त्र भएर कृषिले पनि अलिकति गर्ला, तर कृषिमा पनि अलिकति धेरै लगानीहरू गर्नुपर्छ। त्यो सेक्टरमा हामी अलिकति पछाडि आउँला। तर अहिले चाहिँ राज्यको दायित्व चाहिँ के हो भने अहिले भइराखेका बिजनेसहरू, एक्जिस्टिङ बिजनेसहरूलाई सस्टेन गराउनु चाहिँ सबभन्दा ठुलो दायित्व हो अहिले। त्यो जरुरी पनि हुन्छ राज्यकै निम्ति पनि, सबैको निम्ति। सबैजना त सस्टेन हुनु पर्यो नि पृथ्वीमा, सबैजना त बस्नु पर्यो नि यही देशमा, यही बिजनेसमा बिजनेस गरेर बस्नु पर्यो। त्यसले गर्दाखेरि अब राज्यले गर्ने भनेको अहिले भर्खरको करेन्ट रिकभरीको लागि चाहिँ मान्छेहरू ट्राभल गर्न तयार भए, मान्छेहरूको मनस्थिति ट्राभल गर्ने मनस्थिति बन्यो भनेदेखि चाहिँ राज्यले होलिडे प्याकेजहरू दिएर अथवा तपाईँको चाहिँ पेड लिभहरू दिएर चाहिँ तपाईँहरू एकअर्का आफ्नो देश पनि घुम्नुहोस् भनेर चाहिँ त्यो प्याकेजहरू डेभलप गरेर चाहिँ तपाईँको चाहिँ होटलहरूलाई अथवा गाडीहरूलाई अथवा प्लेनहरूलाई चलायमान गराउनलाई आफ्नो डोमेस्टिक टुरिज्म प्रमोसनमा अलिकति हेल्प गर्न सकिने कुरा एउटा ठाउँमा छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा चाहिँ प्राइभेट सेक्टरहरू चाहिँ इन्भेस्ट के अरे चाहिँ तपाईँको चाहिँ प्रमोट गर्न चाहन्छन् भनेदेखि चाहिँ प्राइभेट सेक्टरलाई अलिकति सहयोग गरिदिने, स्टलहरू फ्रीमा लिइदिने अथवा चाहिँ प्लेन खर्चहरू बेहोर दिने अथवा चाहिँ अन्तर्राष्ट्रिय ब्लगरहरू, राइटरहरू प्याक कम छ, नेपालमा अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ, नेपालमा ट्रेकिङ भनेको आइसोलेसन हो, तपाईँको चाहिँ नेपालमा चाहिँ धेरै हिसाबले सेफ छ, मास ट्राभल छैन भन्ने हिसाबले अलिकति चाहिँ म्यासेजहरू दिन सक्यो भने अरू देशको तुलनामा नेपालमा ट्राभल गर्ने पर्यटक बढ्न सक्ने सम्भावना देख्छु। तर अघि नै मैले भने अब 3-4 महिनामा मान्छेको मानसिकता कस्तो हुन्छ, ट्राभल गर्ने मान्छेको चाहिँ एउटा चाहिँ त्यो तपाईँको चाहिँ will power बढ्छ कि बढ्दैन, देश छोडेर जाने, समाज छोडेर जाने, परिवार छोडेर जाने अथवा बाहिरी देशमा घुम्ने आफ्नो एउटा चाहिँ त्यो एउटा किसिमको इम्युन अथवा तपाईँको चाहिँ इच्छा शक्ति विकास गर्छन् कि गर्दैनन्, यो कुराले डिटरमाइन गर्छ।
अब नि सर, जस्तो तपाईँले भन्दै गर्दा राज्यमा अहिले चाहिँ यो वर्षको बजेट हेर्दा पनि 1 खर्ब 53 अर्ब चाहिँ पर्यटन क्षेत्रमा चाहिँ बजेट जुन छुट्टिएको छ, अब यो चाहिँ पर्यटन वर्षको लागि भनेर पनि विशेष रूपमा प्याकेजमा यसले चाहिँ सम्बोधन गर्नेवाला थियो, तर बिचैमा चाहिँ यो कोरोनाको कारणले भनेर चाहिँ पर्यटन वर्षलाई चाहिँ स्थगित गरिएको र सँगसँगै सचिवालय पनि खारेज गरिएको भन्ने किसिमको चाहिँ समाचारहरू हामीले चाहिँ पढ्नमा आइरहेछ, सुन्नमा आइरहेछ। के अहिले सरकारले गरेको यो निर्णय चाहिँ कोरोनाको विरुद्धमा लाग्नु पर्दै गर्दाखेरि पर्यटनको विपक्षमा पनि किन निर्णय गरियो भनेर धेरैको गुनासो पनि आइरहेछ। अहिले यसलाई स्थगित गरेर फेरि कन्टिन्यू गर्ने सम्भावना हुँदाहुँदै पनि किन चाहिँ यसलाई चाहिँ स्थगित गरियो भन्ने किसिमको चाहिँ भनौँ न एक किसिमको चाहिँ गुनासो पर्यटन व्यवसायको आइरहेछ। यसलाई कसरी सम्बोधन गर्नु पर्थ्यो तपाईँको विचारमा र कसरी सम्बोधन भयो, अलिकति यसको बारेमा थोरै चाहिँ आम पर्यटन व्यवसायको चिन्ता चासोको विषयमा अलिकति छलफल गर्नुहुन्छ।
अब यस्तो छ, विश्व पर्यटन बजार नै प्रभावित भएको हिसाबमा अथवा विश्वका मान्छेहरू नै प्रभावित भएका हिसाबमा चाहिँ पर्यटन वर्ष स्थगित गर्नु चाहिँ ठिकै कुरा हो। किनभने हाम्रो मकसद भनेको, हाम्रो ध्येय भनेको चाहिँ पर्यटन वर्ष गरेर पनि चाहिँ पर्यटक नै बढाउनु अथवा नेपालको एडभर्टाइज धेरै गर्नु थियो। अब त्यो हुन नसक्ने अवस्था आएपछि यो पर्यटन वर्ष स्थगित गर्नु भन्नुको मतलब सधैँको लागि होइन। अब 2 वर्ष 3 वर्षपछि फेरि हामीले चाहिँ भिजिट नेपाल इयर 2024 2025 भनेर पनि मनाउन सक्ने अवस्था त छँदैछ। तर त्यति नै खेर त्योसम्म पुग्नलाई त हाम्रो सबै कुरा त थेगेर राख्नु पर्यो, हाम्रो इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसारले निर्माण गर्नु पर्यो, हाम्रो व्यवसायहरू पनि बचेर बस्नु पर्यो, हाम्रो सेवा दिने मान्छेहरू पनि उपलब्ध हुनु पर्यो र मान्छेहरू पनि वर्ल्डमा ट्राभल गर्न सक्षम हुनु पर्यो। त्यसले गर्दाखेरि त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ हामी टिकेर जाने कसरी, त्यहाँसम्म हामी सस्टेन हुने कसरीतिर चाहिँ अहिले त्यो फन्डहरू युटिलाइज हुनुपर्दछ जस्तो मलाई लाग्दछ। त्यो भनेको चाहिँ सहुलियत दरमा ऋणहरू दिने अथवा ब्याज मिना गर्ने अथवा अल्टरनेटिभ तपाईँको चाहिँ यिनीहरूलाई बचाउनलाई चाहिँ के प्याकेजहरू उपलब्ध हुनसक्छ, अथवा मान्छेहरू चाहिँ कृषितिर जान इन्ट्रेस्टेड छन् भने त्यतातिर सहुलियत दिने हो कि, अथवा अरू अरू बिजनेसतिर चाहिँ जानलाई खोज्ने हो भने एउटा बिजनेस गरिरहेको अथवा टुरिज्म बिजनेस गरिरहेकोहरूलाई चाहिँ अलि सहुलियतमा अथवा तपाईँहरूलाई चाहिँ अलिकति फेसिलिटेट गर्ने ढङ्गले हामी यो अल्टरनेटिभ दिन्छौँ भन्ने किसिमको एउटा किसिमको केही संयन्त्र अथवा प्याकेज बन्यो भने चाहिँ देशलाई पनि राम्रो हुन्छ, व्यवसायीलाई पनि राम्रो हुन्छ। नभए भने त सबै धराशायी हुने अवस्था आउँछ।
त्यही त अहिले चाहिँ के छ सर, ब्याङ्कको अवस्था अथवा फाइनेन्सियल रूपमा जसले चाहिँ लोन लिएर आफ्नो व्यवसायहरू गर्दै थिए, के छ ब्याङ्कहरूले केही सहुलियत रूपमा चाहिँ ब्याजदरहरू अथवा केही महिनालाई चाहिँ पज गर्ने अथवा पोस्टपोन गरेको भन्ने सुन्नमा आइरहेछ। सरकारले पनि ब्याङ्कहरूलाई चाहिँ अहिले तत्कालको एक दुई महिनालाई चाहिँ आफ्नो चाहिँ लोनहरूलाई चाहिँ पोस्टपोन गर्नु भनेर चाहिँ आग्रह पनि गरेको अवस्थामा तपाईँहरू पनि त्यो व्यवसायमा आबद्ध भएको नाताले ब्याङ्कहरूले तपाईँहरूलाई के कस्तो चाहिँ अहिले सन्देशहरू दिइराखेको छ अथवा तपाईँहरूलाई चाहिँ के कस्तो चाहिँ जानकारी गराइरहेको छ यो लोनको सन्दर्भमा, ब्याजदरको सन्दर्भमा अलिकति केही जानकारी तपाईँले गराइदिनुहोस् न सर।
अब यो भूकम्पभन्दा अगाडिसम्म चाहिँ तपाईँको के अरे यो लकडाउनभन्दा अगाडितिरसम्म चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूले पेलेकै अवस्था हो, फोनै गरेको अथवा मेसेज पठाएर तागेता गरेकै अवस्था हो।
हजुर
तर यो लकडाउनमा चाहिँ उनीहरू पनि क्वाइट भएको भएर होला अथवा राष्ट्र ब्याङ्कको इन्स्ट्रक्सन कुरेर उनीहरूले पनि अहिले चाहिँ तागेता गरेको छैन अथवा हाम्रो तिर्ने बेला नभएर पनि त्यस्तो भएको हुनसक्छ। तर अब नेपाल सरकारले चाहिँ अथवा राष्ट्र ब्याङ्कले चाहिँ यो कमसेकम असार मसान्तसम्म उहाँहरूलाई तिर्ने टाइम दिनुहोस् अथवा ब्याजमा अलिकति सहुलियत गरिदिनुहोस् भन्ने भए भएर चाहिँ अहिले कुरिरहेको अवस्था हो। तर यो समय चाहिँ अझै लम्ब्याउनु पर्छ। म त असोज मसान्त अथवा कार्तिक मसान्त सम्म पुर्याउनु पर्छ भन्छु, किनभने मान्छेसँग अहिले भर्खरै लकडाउन खोलिहाले पनि विशेष गरी भन्नुहोस् न टुरिज्मको सेक्टरमा अथवा रेस्टुरेन्ट होटलकै सेक्टरमा त तुरुन्तै तपाईँको चाहिँ कारोबार भइराख्ने अवस्था छैन। खाद्यान्नहरूको व्यापार, कृषिको व्यापार बरु अलिअलि होला, नभए पनि तपाईँको टुरिज्महरूको त अहिले भर्खर छ, भिजा दिने कुरा छैन, तपाईँको चाहिँ अरू प्रब्लमहरू छ, रेस्टुरेन्टतिर मान्छेहरू जमघट हुने छैन। अहिले भर्खरै बिजनेस रिभाइभ भएर त्यहाँबाट तुरुन्तै तिर्ने भन्ने त हुन्छ जस्तो मलाई लाग्दैन, यो उठाउनुपर्छ जस्तो मलाई लाग्छ। यो जुन दिइरहेको बेनिफिटै भन्दा पनि यो एउटा सहुलियत भनौँ न, यसलाई चाहिँ अलिकति लम्ब्याउनु पर्छ र सबैतिर सबै बाँच्ने ढङ्गले गभर्मेन्टले पनि चाहिँ व्यवसायलाई माया गर्नु पर्यो, व्यवसायले पनि गभर्मेन्टलाई माया गर्नु पर्यो। यो दुवैतिरको चाहिँ बोध सम्बन्धलाई चाहिँ डेभलप गरेर लिएर जानुपर्छ नयाँ सिराबाट भन्ने लाग्छ मलाई।
यो तपाईँले चाहिँ आम चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ चासो र चिन्ताको विषयलाई चाहिँ सही तरिकाले चाहिँ सम्बोधन गर्नुभयो भन्ने मलाई लाग्छ सर। अब सर जस्तो विश्वको अलिकति सिनारियो र आर्थिक अर्थतन्त्रको बारेमा पनि थोरै बहस गरौँ। अब अहिले दैनिक रूपमा चाहिँ हामीले हेरिरहेका छौँ चाहिँ 1 अर्ब 25 करोड मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगारीमा आबद्ध भएका व्यक्तिहरू चाहिँ रोजगारीमा प्रभावित भएको भन्ने अहिले तथ्याङ्कले देखाइरहेछ। र अबको 3 महिनाभित्रमा 50 लाखले चाहिँ प्रत्यक्ष रूपमा रोजगारी चाहिँ तपाईँको चाहिँ ILO को भनौँ न विश्व श्रम सङ्गठनको तथ्याङ्कले अहिले बताइरहेको छ पछिल्लो अवस्थामा। अब यो अवस्थामा पनि नेपालमा 35 देखि 40 लाखको सङ्ख्यामा विदेशमा काम गर्ने चाहिँ हाम्रा चाहिँ भनौँ न एनआरएनएहरूको चाहिँ एउटा डाटा देखाइरहेछ भने भोलिको दिनहरूमा चाहिँ त्यहाँ मल्टिनेसनल कम्पनीहरू धराशायी भएर चाहिँ उहाँहरूको पनि रोजीरोटी गुम्ने अवस्था सिर्जना हुँदै गर्दा उहाँहरू नेपालमा फर्केर यदि आउनुभयो भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने होला, कुन क्षेत्रमा सेटल गर्ने होला र कसरी चाहिँ अगाडि बढ्ने होला, यो राज्यले कस्तो किसिमको पोलिसी बनाउनु पर्छ भन्ने यहाँको विचार छ, अलिकति यसको बारेमा थोरै छलफल गरौँ न सर।
हो, अब यहाँनिर हामीले अलिकति विचार पुर्याउनु पर्ने कुरा के छ भने विगत तपाईँको चाहिँ 50-60 वर्षदेखि नै हामीले असाध्यै घोकिरहेको विषय अथवा असाध्यै फोकस गरेको विषय चाहिँ कृषि हो। नेपालको चाहिँ कृषि चाहिँ एकदम सम्भावना भएको क्षेत्र, तर यसले चाहिँ फड्को नमारेको क्षेत्र अथवा यसले चाहिँ व्यावसायिक उन्नति नगरेको भनेर चाहिँ एकदम कुरा आइराखेको हिसाबले चाहिँ अब हरेक समस्याको पछाडि समाधान पनि लुकेको हुन्छ। त्यति मात्रै होइन, त्यसले चाहिँ एउटा चाहिँ अपर्च्युनिटी पनि क्रिएट गर्छ, यसले चाहिँ अवसर पनि दिन्छ भने जस्तो नेपाल सरकारले अहिलेको चाहिँ बहुमत प्राप्त, स्पष्ट बहुमत प्राप्त स्ट्रङ सरकारले र विशेष गरी कृषि मन्त्रीज्यू चाहिँ साम्यवादको पनि चाहिँ वकालत गर्नुहुन्छ, भनौँ न अलि स्ट्रङ वकालत गर्नुहुन्छ, उहाँको पनि भिजन साँच्चै मेल खाने हो भने चाहिँ अब चाहिँ हामीले कोरियामा, तपाईँको चाहिँ इजरायलमा अथवा चाहिँ दुबई, कतार, मलेसियातिर जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ अरू उद्यमहरू सिक्नुभयो, कृषि लगायत अरू उद्यमहरू सिक्नुभएका मान्छेहरू जब यो देशमा फर्किनुहुन्छ अथवा उहाँहरू फर्किन चाहनुहुन्छ भने अवसर पनि दिनुपर्छ। र स्वदेशमै भएका पनि अरू इन्डस्ट्रीमा जस्तो टुरिज्म अथवा अरू इन्डस्ट्रीमा भएका मान्छेहरू, रेस्टुरेन्ट अथवा अरू इन्डस्ट्रीमा भएका मान्छेहरूले पनि कृषिमा जान्छु र म व्यावसायिक रूपमा केही गर्छु अथवा कृषिमा चाहिँ अर्ग्यानिक उत्पादनदेखि लिएर अरू उत्पादन बढाउनेतिर लाग्छु भनेर चाहिँ गर्ने हो भने यसलाई चाहिँ सहुलियतपूर्ण रूपमा ऋण उपलब्ध गराउने, बिउ बिजन मल उपलब्ध गराउने, तपाईँको चाहिँ यसलाई चाहिँ अलिकति डिफ्रेन्ट भिजनले लिएर जाने, यतातिर चाहिँ तपाईँको चाहिँ फोकस गर्नलाई म अनुरोध गर्दछु।
र यो चाहिँ राइट टाइम हुनसक्छ। हामी टर्न ब्याक इन्टु the कृषि उपज, कृषि तपाईँको चाहिँ कृषिमुखी अर्थतन्त्रतिर गयो भने अरू अर्थतन्त्र धराशायी भए पनि कृषिमुखी अर्थतन्त्र चाहिँ धराशायी नहुने रहेछ। कारण के हो भने खान त सबैले पर्यो, त्यसले गर्दाखेरि बरु सस्तो होला चिजबिज अथवा हाम्रो नाफा कम होला, 200 रुपियाँमा बेचेको चाहिँ चिकन कुखुरा 180मा बेच्न पर्ला, 30 रुपियाँमा बेचेको काँक्रो 28 रुपियाँमा बेच्न पर्ला, 25 रुपियाँमा बेच्न पर्ला, धेरै उत्पादन भयो भने को कुरा गरेको मैले। यस्तो चाहिँ होला, तर कमसेकम मुभमेन्ट त भयो नि, प्रफिट कम होला तर चाहिँ सस्टेनेबल हुन्छ। र हामी उत्पादन गरेका उत्पादनहरू चाहिँ दुबईमा बेच्ने, मलेसियामा बेच्ने अथवा अरू देशमा बेच्ने अप्सन पनि छँदैछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिने हो भने चाहिँ नेपालसँग चाहिँ तपाईँको चाहिँ ठुलो अपर्च्युनिटी चाहिँ यसले क्रिएट हुन सक्छ। हामीले लाइफस्टाइल चेन्ज गर्ने हो भने, हाम्रो काम गर्ने हेबिट चेन्ज गर्ने हो भने, हाम्रो माइन्डसेट चेन्ज गर्ने हो भने, हामी स्वदेशकै उत्पादन खाने, स्वदेशमै पसिना बगाउने, स्वस्थ हुने, स्वदेशी सामान बेचेरै हामी धनी बन्ने भन्ने किसिमको हाम्रो माइन्डसेटमा चाहिँ फिक्स हुने हो। कोरोनाले हामीलाई त्यस्तो किसिमको लेसन सिकाउने हो भने चाहिँ यो एकदम उपयुक्त टाइम हो जस्तो मलाई लाग्छ। राइट ढङ्गले एड्रेस हुन सक्यो भने this might be a turning point for a better future of Nepal.
त्यही त राजन सर, तपाईँले भनेको प्रसङ्गलाई मैले अलिकति जोड्न चाहेँ। जस्तै मैले भर्खरै मात्र चाहिँ नेपालको भन्सार विभागको तथ्याङ्क हेरिराखेका थिएँ। वार्षिक रूपमा 200 अर्ब अर्थात् 2 खर्ब बराबरको चाहिँ खाद्यान्न, बिउ बिजन, मासु लगायतका चाहिँ भनौँ न दैनिक उपभोग्य सामग्रीहरू नेपालले आयात गरिरहेको तथ्याङ्क रहेछ। अब यसको तथ्याङ्कलाई हामीले अध्ययन गर्दै गर्दा तपाईँको चाहिँ हामीले त्यो बराबरका उत्पादनहरू नेपालमा गर्नै नसकेर त्यो स्थिति सिर्जना भयो अथवा नेपालका पर्यटन के अरे कृषि व्यवसायहरूलाई चाहिँ प्रवर्धन नगरेर त्यो स्थिति सिर्जना भयो अथवा चाहिँ बिचमा कमिसनखोरहरूले चाहिँ तपाईँको कमिसनको लागि नेपालमा चाहिँ उद्योगहरू फस्टाउनै नदिने अथवा कृषिका फार्महरू चाहिँ अगाडि बढ्नै नदिएर यस्तो सिर्जना भयो कि कसरी यस्तो सिर्जना हुन गयो? के त्यो 200 अर्ब बराबरको चाहिँ अथवा 2 खर्ब बराबरको जुन चाहिँ आयात गर्ने चाहिँ सामानहरूलाई चाहिँ नेपालकै युवाहरूले चाहिँ त्यसलाई उत्पादन गरेर प्रतिस्थापन गर्ने सम्भावनाहरूको बारेमा चाहिँ राज्यले किन सोचेन होला? अब यतातिर जानको लागि चाहिँ के गर्न सकिएला सर? अबको बाटो के होला?
अब चाहिँ म चाहिँ के देख्छु भने नि, तपाईँको मैले अघि भने नि माइन्डसेट चेन्ज हुनुपर्छ भनेको चाहिँ के हो भने हामीले एकदम सकारात्मक सोच राखेर अब स्वदेशी उत्पादन नै खाने, स्वदेशी उत्पादनलाई नै प्रोत्साहन गर्ने, हाम्रै माटोमा नङ्ग्रा खियाउने, जुन विश्वको जुनसुकै ठाउँमा गए पनि आफ्नो माटो त प्यारो हुन्छ, हुने रहेछ। अहिले पनि हामीले सिक्यौँ र यही माटोमा चाहिँ हामी सुन फलाउनतिर लाग्ने र विदेशी आयात भएका चिजहरू नखाने अथवा चाहिँ उनीहरूलाई चाहिँ आयात गर्न चाहिँ तपाईँको चाहिँ कम प्रोत्साहन गर्ने र स्वदेशी उत्पादन नै खानेतिर चाहिँ हामीले ध्यान दियौँ भने त सबैजनाले त्यसरी सोचिदियो। हामीले चाहिँ तपाईँको चाहिँ न्युजिल्यान्डको चाहिँ तपाईँको चाहिँ तेल खान छोडेर चितवनको चाहिँ तोरीको तेल खाने अथवा तपाईँको चाहिँ ब्रान्डेड सामानहरू लाउन छोडेर नेपालमै उत्पादन भएका सामानहरू अथवा खानेकुराहरू खाने, त्यतातिर चाहिँ माइन्डसेट बनायो भने त हाम्रो अर्थतन्त्र इकोनोमी उकास्न त धेरै बेर लागेन नि त। यो त सबै माइन्डसेटमा भर पर्ने कुरा हो र सबैले मिहिनेत गर्नु पर्यो क्या। जोसँग जति छ, थोरै भित्रेबारी हुनेले थोरै गरा हुनेले थोरै गरा जोत्ने, धेरै हुनेले धेरै गर्ने, तपाईँको चाहिँ व्यावसायिक रूपमा गर्न चाहनेले व्यावसायिक रूपमा गर्न पाउने, त्यो ढङ्गले सबैजना खट्यो भनेदेखि त 15-20 वर्ष अगाडिसम्म त हामीसँग धेरै आयातको चाप थिएन क्या, बरु निर्यात गर्थ्यौँ हामी, धेरै आयात गर्दैनथ्यौँ। अहिले हामी अलिकति पराधीन अर्थतन्त्रतिर लागिरहेको, त्यो कुरालाई कन्ट्रोल गर्नतिर हामी आफैले लाइफस्टाइललाई पनि अलिकति चेन्ज गर्ने, माइन्डसेटलाई पनि अलिकति चेन्ज गर्ने हो भनेदेखि त तपाईँको चाहिँ at the end of the day त देश नै बनाउने हो, माटै बनाउने हो, समाजै बनाउने हो, माइन्डसेटै चेन्ज गर्ने हो भनेदेखि त गाह्रो छ जस्तो मलाई लाग्दैन। तर त्यसको लागि सबैजना तयार हुनु।
त्यही त सर, तपाईँले भनेको मेन्टल्ली तयारी हुँदै गर्दाखेरि अब सबसे महत्त्वपूर्ण कुरा अहिले चाहिँ जुन कृषि तथा सहकारी मन्त्री भर्खरै नवनियुक्त हुनुभएको छ हाम्रो माननीय घनश्याम भूषाल सर, अब उहाँ एक किसिमको चाहिँ एउटा चिन्तक, अब समाजवादी दृष्टिकोणमा चाहिँ अलिकति खरो उत्रिने व्यक्तित्व हुँदाहुँदै पनि पछिल्लो अवस्थाको यो 3 महिनाको पिरियडमा उहाँले चाहिँ भनौँ न देखिने किसिमको त्यस्तो किसानलाई चाहिँ तत्काल राहत हुने किसिमको प्याकेजहरू ल्याउनु होला भन्ने हामीले अपेक्षा गर्दा गर्दै ठ्याक्कै चाहिँ तपाईँको कोरोनाको स्थिति आयो। यद्यपि हाम्रो चाहिँ यातायात मन्त्री चाहिँ बसन्त कुमार नेमाङज्यूले चाहिँ अत्यन्तै राम्रो चाहिँ प्रतिक्रिया अथवा चाहिँ रिजल्ट निकालिरहेको चाहिँ मिडियाहरूले चाहिँ एक किसिमको चाहिँ भनौँ न प्रचार गरिरहेका पनि छन्। अब अहिलेको यो अवस्थामा चाहिँ तपाईँले आफ्नो माननीय कृषि मन्त्रीज्यूलाई अब यो 200 अर्ब बराबरको चाहिँ आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भर कृषि बनाउनको लाख चाहिँ रोजगारीहरू नेपालमै सिर्जना गर्नको लागि एक दुई तिन गरेर चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई चाहिँ यस्तो यस्तो पोलिसी ल्याउन सकेदेखि अझ उपयुक्त हुन्थ्यो भनेर चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ आफ्ना विचारहरू चाहिँ उहाँलाई सन्देशहरू पुर्याउन सक्नु चाहनुहुन्छ सर?
अब यस्तो छ क्या, म चाहिँ कहिलेकाहीँ मोटिभेसनल स्पिकर पनि भएर म के भन्छु भने believe in yourself first भन्छ क्या। तपाईँले तपाईँप्रति नै पहिलोचोटि त तपाईँले तपाईँप्रति नै विश्वास गर्नु पर्यो। अब हामीले के विश्वास गर्नु पर्यो भने नेपालकै कृषि अर्थतन्त्र, नेपालकै चाहिँ कृषि, नेपालकै डाँडा काँडा खोस्रेर हामी यो देश समृद्ध बनाउँछौँ भनेर एउटा सोच राख्न पर्यो। त्यो त्याग्न भएन, राख्न पर्यो। हाम्रा चाहिँ मान्छेहरू, हाम्रा चाहिँ कृषक दाजुभाइ अथवा पढेका दाजुभाइ, पढे लेखेकाहरूले डिप्लोमा डिग्री जुन जुन गरे भए पनि उनीहरूले पनि के सोच्नु पर्यो भने हलो जोत्नु अथवा तपाईँको चाहिँ ट्र्याक्टर चलाउनु अथवा कुटो कोदालो चलाउनु पनि नराम्रो काम होइन। यो पनि पाइलट जस्तै हो, डक्टर जस्तै हो, इन्जिनियर जस्तै हो। मेहनत गर्यो भनेदेखि स्वस्थ पनि भइन्छ, पसिना पनि बग्छ, हामी स्ट्रङ पनि हुन्छ भन्ने किसिमको एउटा माइन्डसेट ल्याउनु पर्यो। एक त्यति भइसकेपछि कृषि मन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ त्यसमा लाग्ने बिउ बिजन चाहिँ तपाईँको चाहिँ सही टाइममा उपलब्ध हुनु पर्यो। अब कहिलेकाहीँ मल तपाईँको चाहिँ चैतमा जेठमा मल मागिन्छ, मल आउँछ साउनमा, अब बाली नाली सबै सुकेर गइसक्यो, मलको के अर्थ? सिँचाइहरू उपलब्ध हुँदैन। साधारणतया तपाईँको चाहिँ खोलाको पानी 1-2 करोड 3 करोड खर्च गरेर चाहिँ माथि फाँटमा तानिदिँदाखेरि फाँटमा चाहिँ 10 करोडको चाहिँ उत्पादन बढ्छ भनेदेखि त्यो फाँटमा पानी किन नतान्ने? अब तपाईँको चाहिँ अनियमिततातिर अथवा भ्रष्टाचारीतिर भइराखेको छ भने त्यतातिर रोक्नतिर पनि पहल गर्न पर्यो र सबैजनाको माइन्डसेट चेन्ज हुनु पर्यो क्या। सबैजनाको माइन्डसेट चेन्ज भएर ल हामीले नै गर्ने हो, यो अर्थतन्त्रलाई उकास्ने हो, देशलाई चाहिँ तपाईँको चाहिँ एउटा समतामूलक भनौँ न, सबैले खान बस्न राम्रोसँग कम्फोर्टेबली पाउनु पर्ने। At the end of the day सबैलाई चाहिने त त्यही रहेछ, सबैले खाने त त्यही चिज रहेछ। रोग लाग्यो भने त ठुलो सानो भन्ने होइन रहेछ, विपद आयो भने त ठुलो सानो भन्ने होइन रहेछ। त्यो कुरा त सबैले बुझेको छ। त्यसले गर्दाखेरि अर्थतन्त्र सबैको सुधारिनु पर्यो। एउटा दुईटा पाँचवटा सातवटा दसवटा अथवा सर्टेन एउटा ग्रुपको मात्रै, एउटा माफियाको मात्रै, एउटा सर्टेन तपाईँको चाहिँ ग्याङको मात्रै अथवा एउटा त्यस्तो मात्रै नबढेर समस्त अर्थतन्त्र देशकै जनताकै पब्लिककै भलो हुनु पर्यो र देशकै भलो हुनु पर्यो भन्ने ढङ्गले सोच्यो भनेदेखि त प्रगति गरेर देखाउनलाई धेरै गाह्रो छ जस्तो लाग्दैन। हामीसँग त इक्जाम्पलहरू छन् नि त, कुलमान घिसिङको इक्जाम्पल छ, हाम्रो मन्त्रीज्यू अहिले मन्त्रीज्यूको इक्जाम्पल छ, तपाईँको चाहिँ सन्दुक रोहितजीको पनि छ नि। हामीले काम गर्न चाहेको मान्छेहरूले चाहिँ रिजल्ट निकाल्ने गरी काम गरेको त इक्जाम्पलहरू छ नि। अरू मन्त्रालयहरू पनि प्रशस्तै मिडियामा नआएको होला नि, तर चाहिँ साइलेन्टली काम गर्ने अरू मन्त्रालयहरू पनि छन्। त्यसले गर्दाखेरि रिजल्टै निकाल्ने ढङ्गले चाहिँ कसिने हो भने रोक्छ जस्तो मलाई लाग्दैन, रोक्नुपर्ने कारण पनि छैन। र कृषि अर्थतन्त्र नै त्यस्तो अर्थतन्त्र देखियो जुन चाहिँ तपाईँको अलिकति सस्टेनेबल हुन्छ, अलिकति तपाईँको चाहिँ दिगो हुने चाहिँ त्यही अर्थतन्त्र देखियो क्या बरु विश्वमै तपाईँले हेर्नुभयो भने। मलाई त्यस्तो लाग्छ, यो मेरो भ्यू हो। अब अरू मान्छे डिसएग्री हुन मिल्यो त्यसमा, केही भएन।
त्यही त, अहिलेको हाम्रो चाहिँ कृषि मन्त्रीले चाहिँ अबको दिनहरूमा तपाईँको चाहिँ अलिकति नतिजामूलक तरिकाले चाहिँ अगाडि बढेर केही योजनाहरू चाहिँ ल्याएर जनतालाई राहतका प्याकेजहरू दिन सक्नुभयो भने अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा विश्वास पनि छ। र यसका यतातिर हो
दिनै पर्छ कृषकहरूलाई प्रोत्साहन गर्ने, कृषकहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सर्टेन तपाईँको चाहिँ बाली नालीहरूको चाहिँ किनिदिने ग्यारेन्टी गरिदिने अथवा राज्यले वेयर हाउसहरू बनाइदिने अथवा चाहिँ कोल्ड स्टोरेजहरू बनाइदिने, ऋणहरू सहुलियतमा दिने, त्यसपछि बिउ बिजन टाइममा उपलब्ध गराउने, सिँचाइहरूको व्यवस्था गरिदिने, त्यसपछि गएर तपाईँको चाहिँ विशेष गरी तपाईँको चाहिँ व्यवसाय गर्न चाहनेहरूलाई सहजीकरण गरिदिने, यो किसिमले जानुपर्छ क्या। यो किसिमले गयो भनेदेखि सबैको भलाइ हुने किसिमले तपाईँको त्यसमा चाहिँ बिचौलियाहरूले खाइदियो, कृषकले पैसा पाएन, यो दुनियाँ कम्प्लेनहरू छन्। यो जम्मै कुराहरू जस्तो कृषि तपाईँको चाहिँ अस्ति चाहिँ तपाईँको चाहिँ चिनी मिलवालाले पैसा पाएन भने, चिनीवाला के अरे सुगर यो उखुवालाले पैसा पाएन भनेको छ, कुखुरावालाको प्रब्लम छ। यो कुराहरू चाहिँ राज्यले सुनिदिनु पर्यो क्या गहन रूपमा। र प्रब्लम कहाँ हो त्यहीँनिर तपाईँको चाहिँ अब विदेशी कुखुरा धेरै आयात भएर हाम्रो कुखुरा नबिक्री भयो भने त्यो रोकिदिनु पर्यो, अथवा कसरी हुन्छ जनताको भलो गर्नेतिर लाग्नु पर्यो नि त। राजनीति भने त त्यसैको लागि गर्ने होला नि त, होइन? तपाईँको चाहिँ मन्त्री गरेर चलाउने, प्रधानमन्त्री चलाउने अथवा राजनीति गर्ने भने त पब्लिकको पनि भलो हुने गरी गर्ने होला नि त।
एकदमै सही कुरा हो सर।
एउटा ग्याङको, एउटा ग्रुपको, एउटा पार्टीको, एउटा चाहिँ कम्युनिटीको मात्रैको कुरा होइन नि यो त। सर्वे भवन्तु सुखिन त्यो ढङ्गले जान पर्यो नि त। हामी त राजा जनक चाहिँ बेहोरेर आएको मान्छे, राजा जनक कति प्रजातान्त्रिक थिए होइन, कति गणतान्त्रिक थिए त्यो बेलामा पनि। त्यो ढङ्गले आएको मान्छेहरू त हामी त त्यो ढङ्गबाट चाहिँ गाइडेन्स हुनु पर्यो। र राजनीति चाहिँ सबैको लागि हो, पब्लिकको लागि हो। पब्लिकको हित भएपछि त राजनीतिज्ञको अथवा सर्टेन उसको त त्यसै पनि हित भइहाल्छ।
अनि राजन सर, जस्तो तपाईँ त यो चाहिँ भनौँ न अलिकति पर्यटनलाई विविधीकरण गर्नुपर्छ भनेर लामो समयदेखि रिसर्च गर्ने नयाँ चिज ल्याउने मान्छे पर्नु भएको छ। तपाईँले घरि योगा पर्यटनको कुरा गर्नुभएको छ, घरि चाहिँ तपाईँको आयुर्वेद पर्यटनको कुरा गर्नुभएको छ। अबको अवस्थामा चाहिँ के छ, पर्यटनलाई अलिकति फरक दृष्टिकोणबाट बुझ्नुपर्ने र हेर्नुपर्ने दिन आएको हो त अब नेपालको सन्दर्भमा हेर्ने हो भने?
मैले त पहिलादेखि पनि कुरा उठाइराखेको छु। मेरो पुस्तक हिँडे पुगिन्छ भन्ने पुस्तक लेखेको छु मैले। त्यो पुस्तकमा पनि मैले पटक पटक लेखेको छु, बयान गरेको छु। नेपाल चाहिँ विश्वकै नम्बर 1 रिट्रिट सेन्टर हुनसक्छ मैले भनेको छु। नेपाल विश्वकै चाहिँ अर्ग्यानिक कन्ट्री हुनसक्छ भनेको छु मैले। र अबको टुरिज्मको फोकस भनेको मान्छेहरू चाहिँ वेलबिङको लागि जान्छन्। अब मान्छेहरू सन्चो हुनको लागि, मेन्टल्ली फिजिकल्ली तपाईँको इम्युन सिस्टम बलियो बनाउनको लागि ट्राभल गर्छन् जस्तो मलाई लाग्छ। त्यो हिसाबले नेपाल चाहिँ तपाईँको जडीबुटीको हिसाबले अस्ति भर्खर तपाईँको चाहिँ बालकृष्णजीकै इन्टरभ्यू सुन्नुभयो भने पनि 70-80% चाहिँ जडीबुटी चाहिँ इन्डियामा खपत हुने जडीबुटी पनि हाम्रो देशबाट जाँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब जडीबुटीतिर अथवा आयुर्वेदातिर, वेलनेस सेन्टरहरू खोल्नेतिर अथवा चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक कृषि उत्पादनतिर, योगा सेन्टरहरूलाई चाहिँ तपाईँको इन्हान्स गर्नेदेखि लिएर योगा टुरिज्मलाई चाहिँ ब्लेन्ड गर्नेतिर, त्यतातिरको चाहिँ टुरिज्मलाई चाहिँ अलिकति चाहिँ फोकस गर्ने हो भने त्यसको भविष्य छ, त्यसको भविष्य छ।
हजुर,
र मान्छेहरू अब तपाईँले हेर्नुभयो भने अहिले पनि तपाईँले चाहिँ फिल गर्नुभयो भने मान्छेहरू चाहिँ ट्रेडिसनल वे अफ लिभिङ, अहिले त हाम्रो सनातन धर्म अथवा हाम्रो संस्कृतिले जुन कुरा सिकाएको थियो, खुट्टा धोएर खानुपर्छ, छुट्टै बस्नुपर्छ, चुला चौकाको कुराहरू, पानी तपाईँको चाहिँ औसानी हाल्ने कुराहरू, लुगा फुकालेर खाने कुराहरू, हातैले खाने कुराहरू, जुत्ता फुकालेर खाने कुराहरू, यो कुराहरू त अहिले झन् धेरै सान्दर्भिक भएर आयो। हाइजिनको लाउँछौँ, हात खुट्टा धुन्छौँ, चाहिँ विश्वमा चाहिँ तपाईँको स्कार्सिटी भएको अवस्थामा हामीले चाहिँ पानीले धुने चलन राखेको त धेरै राम्रो रहेछ। यो कुराहरू आइरहेछ नि। अब ट्रेडिसनल वे अफ लिभिङतिर विश्वास गरे पनि नगरे पनि अन्तिममा मान्छेको शरण पर्ने भनेको भगवान्मै रहेछ अथवा चाहिँ प्रकृतिमै रहेछ, नेचरमै चाहिँ भर पर्नुपर्ने रहेछ। नेचरले ताण्डव निम्ति आयो भने त तपाईँ हाम्रो त केही गल्दो रहन्छ, कुनै अस्त्र शस्त्रले त भ्याउँदो रहन्छ। त्यही भएर नेचरलाई चाहिँ मान्नेतिर, नेचरलाई चाहिँ रेस्पेक्ट गर्नेतिर, हाम्रो नेचुरल वे अफ लिभिङतिर चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो टुरिज्म, हाम्रो प्रडक्टलाई चाहिँ त्यतातिर फोकस गर्यो भने त्यसको भविष्य असाध्यै राम्रो देख्छु म, त्यही गर्नुपर्छ भन्छु म।
त्यही त अबको पर्यटनको यात्रा चाहिँ तपाईँले हेर्दै गर्दा अब कृषि पर्यटनको पनि अलिकति छलफल गर्नु सर। जस्तो अब व्यापक मान्छेहरू चाहिँ कृषिमा लाग्दै गर्दा पर्यटन व्यवसायहरूले पनि अल्टरनेटिभ वेमा चाहिँ एग्रो टुरिज्मलाई फोकस गरेर लाग्यो भने पक्कै पनि तपाईँको एग्रो अर्ग्यानिक फार्महरू भए, तपाईँले जस्तो रिट्रिट सेन्टरहरू भए, जडीबुटी फार्महरूको बेसबाट चाहिँ नेपाललाई चाहिँ अब के समृद्ध गर्ने चाहिँ बाटोतिर लाग्न सक्ने सम्भावना देख्नुहुन्छ अबको दिनमा तपाईँ सर?
मैले त मेरो पुस्तकमा नि भने, अघि भर्खर हाम्रो डिस्कसनमा पनि मैले भनेको छु कि नेपाल त त्यसै पनि एकदमै नेचुरल्ली ब्युटिफुल कन्ट्री हो। हाम्रा चाहिँ यति धेरै खोला नाला, यति धेरै माउन्टेन, यति धेरै डाँडा काँडा, हरियाली, जङ्गल, जडीबुटी सबै कुरा भएको देश। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि अहिले पर्यटन व्यवसायीहरू चाहिँ टुरिज्म व्यवसायीहरू चाहिँ कृषितिर लाग्छु भन्यो भने अथवा अरू व्यवसायतिर कृषितिर लाग्छु भन्यो भने अलि सहुलियत प्रदान गर्ने अथवा उनीहरूलाई अलिकति रेस्पेक्ट दिनेतिर चाहिँ राज्य लाग्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने त्यो सबैको लागि बेनिफिसियल हुन्छ। एक दोस्रो कुरा चाहिँ अब जडीबुटीहरू पनि हामीले चाहिँ उद्योगहरू खोल्न नसकेको अवस्थामा उद्योगहरू खोलेर चाहिँ र मेटेरियल मात्रै भन्दा पनि त्यसलाई रेडिमेड प्रडक्टको रूपमा बेच्न सक्यो भने पैसा धेरै आउने देखियो र हाम्रै मान्छेमा नि कन्जम्सन धेरै देखियो। अब तपाईँको चाहिँ अस्ति भर्खर चाहिँ इङ्ल्यान्डको चाहिँ राजकुमार चाहिँ आयुर्वेदिक औषधि खाएर निको भए भन्ने कुरा पनि आयो। अब यो कुराहरूले गर्दाखेरि चाहिँ नेपालको समृद्धिको आधार चाहिँ कृषि, पर्यटन र पानी थियो। अब पर्यटन अलिक स्लो भएको अवस्थामा पर्यटन फेरि फर्किन्छ, त्यसमा अन्यथा होइन, 2-4 वर्ष लाग्ला तर पर्यटन फर्किन्छ, मान्छे ट्राभल त गरिहाल्छ। तर त्यतिखेर चाहिँ स्लो भएको अवस्थामा अब अहिले चाहिँ पानी र कृषिलाई अलिकति फोकस गर्ने हो कि, हाम्रो त्यो टाइम आएको हो कि भन्ने मलाई लाग्छ र यो राइट टाइम हो। यसमा चाहिँ नेपाल सरकारले इन्भेस्ट गर्नुपर्छ र यसलाई अरू फर्दर उचाइमा लानुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
एकदमै हामी बहसमा छौँ यतिखेर आदरणीय दर्शकवृन्द, र हामीसँग हुनुहुन्छ एकजना प्रखर वक्ता र मोटिभेसन स्पिकर, पर्यटन व्यवसायी राजन सिम्खडा सर। र हामी कार्यक्रमको करिब करिब चाहिँ भनौँ न उत्तरार्धतिर पनि आइरहेका छौँ। अब नि राजन सर, जस्तो आम व्यक्तिहरू जो चाहिँ निराशाले चाहिँ अहिले चाहिँ भनौँ न धेरै त्यो क्वारेन्टाइनको कारणले गर्दा, यो चाहिँ लकडाउनको कारणले गर्दा व्यक्तिहरू चाहिँ धेरै निराश भएको, डिप्रेस भएको किसिमको पनि न्युजहरू आइरहेको छ, मान्छेहरू चाहिँ मोनोटोनस भइरहेको छ।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ मोटिभेट गराउन चाहनुहुन्छ जसले गर्दा चाहिँ आफ्नो दिनचर्यालाई उहाँहरूले चाहिँ यस्तो सेड्युलिङ गर्ने कुराहरूमा, आफूलाई हिष्टपुष्ट बनाउने कुराहरूमा, आफूलाई तन्दुरुस्त राख्ने कुराहरूमा, फिटनेसका टिप्सहरूको कुराहरूमा, किनभने तपाईँ आफै पनि फिटनेस मास्टर, योगा गर्नुहुन्छ, जडीबुटीका कुरा गर्नुहुन्छ, ध्यान गराउनुहुन्छ, अझ खैरेहरूलाई चाहिँ ल्याएर ध्यान गराउनु भइरहेको भएको छ। आम नेपालीहरूलाई चाहिँ अब किनभने तपाईँलाई अलिकति प्रसङ्ग बदलौँ, जस्तो बाबा रामदेवले भनेपछि चाहिँ इन्डियाको चाहिँ तपाईँको प्रधानमन्त्री नरेन्द्र मोदीले मान्नुपर्ने स्थिति, नेपालका चाहिँ ठुल्ठुला प्रकाण्ड विद्वान भनेका तपाईँको आयुर्वेद विज्ञहरूले भनेको कुराहरू चाहिँ हावादारी भनेर उडाउने किसिमको जुन एउटा चाहिँ कल्चर छ नि नेपालमा, यस्तो अवस्थालाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ र उहाँहरूलाई के टिप्स दिन चाहनुहुन्छ जो चाहिँ अहिले सबै क्वारेन्टाइनमा हुनुहुन्छ, भनौँ न 3 करोड नेपालीहरू क्वारेन्टाइनमा छौँ, उहाँहरूलाई तपाईँले चाहिँ अब भनौँ न स्वास्थ्यमूलक टिप्सहरू अलिकति भनौँ न जागरुक गराउने किसिमको केही टिप्सहरू दिनुहोस् न सर।
मैले यो क्वारेन्टाइनमै बस्दाखेरि, यो लकडाउनमै बस्दाखेरि एउटा दुईवटा चाहिँ भिडियोहरू पनि हालेको थिएँ मैले चाहिँ युट्युबमा, मेरो आफ्नै युट्युब च्यानल राजन सिम्खडा युट्युब च्यानलमा मैले एउटा दुईवटा भिडियोहरू पनि हालेको थिएँ।
हजुर सर,
त्यसमा चाहिँ मैले के भनेको छु भने अब अहिले बाहिर जान त दिएको छैन, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ भित्र छिर्ने हो। तपाईँ अब आफै भित्र फर्किनुहोस्, तपाईँ टाढा गएको, तपाईँ प्रकृतिबाट, तपाईँको आनन्द स्वरूप, तपाईँको चाहिँ तपाईँको नेचरबाट टाढा भएको भएर तपाईँ दुखी हुनुहुन्छ, बेखुसी हुनुहुन्छ। खुसी हुने त कला हो। तपाईँ यहाँ खुसी हुनुहुन्छ भने जहाँसुकै खुसी हुनुहुन्छ, अहिले बेखुसी हुनुहुन्छ भने जहाँ गए पनि तपाईँ खुसी हुनुहुन्न, त्यो कुरा स्वाभाविक छ। त्यसले गर्दाखेरि आफैतिर फर्केर आफैलाई हेर्ने, आफैलाई ध्यान गर्ने र भित्र छिरेर मेरो कहाँनिर चाहिँ गल्ती भइरहेछ, कहाँनिर चाहिँ समस्या छ अथवा के चाहिँ हो भनेर एउटा चिन्तन गर्ने मौका पनि दिएको छ यो लकडाउनले। त्यतातिर लाग्नुपर्छ। बिहानखेरि चाहिँ तपाईँको चाहिँ दुई चारवटा योगा आसनहरू गर्न सकियो, सूर्य नमस्कार लगायत दुई चारवटा योगा आसनहरू गर्न सकियो भने त्यसले पनि तन्दुरुस्ती बनाउँछ। र विशेष गरी अब मैले चाहिँ के भन्छु भने हाम्रा नेताहरू अथवा हाम्रा चाहिँ ठुला बडा भन्नेहरू कहिलेकाहीँ के सुनिन्छ भनेदेखि हाम्रा ऋषिमुनिहरूका, हाम्रा चाहिँ ट्रेडिसनल चाहिँ वैज्ञानिकहरू, ऋषिमुनिहरू त वैज्ञानिक नै थिए, उनीहरूले भनेको कुरा चाहिँ नसुन्ने, तर विदेशीले भन्यो भने अथवा अङ्ग्रेजीमा भन्यो भने अथवा चाहिँ बाहिरको मान्छेहरूले भन्यो भने चाहिँ त्यो कुरा सुन्ने त्यो प्रवृत्ति छ। मैले पनि फिल गरेको छु कतिपय केसमा। त्यसले गर्दाखेरि अब हाम्रा वैज्ञानिकहरू उनीहरू त्यो वैज्ञानिक भन्दा पनि अझ अगाडि बढेर चाहिँ विकास गरेको रहेछ भनेर देखिन्छ। अब कतिपय कुरा त के भनिरहेछ भने शिव पुराणमा चाहिँ कोरोनाको व्याख्या गरिएको थियो भनेर अहिले एउटा दुईटा श्लोक पनि भाइरल भइरहेछ होइन। तपाईँको चाहिँ महामारी आउन सक्छ, विपत्ति आउन सक्छ, उही बेलामा हामीले सर्जरीहरूको चाहिँ गरेका थियौँ, उही बेला चाहिँ तपाईँको चाहिँ जडीबुटी खाएर निको हुन्छ भन्ने कुराहरू उही बेलामा गरेका थियौँ, त्यो कुराहरू सुनिएको थिएन। अब अहिले तपाईँको गुर्जाको लहरो खाएपछि चाहिँ तपाईँको चाहिँ इम्युन पावर बढ्छ, घोडताप्रे खाएपछि हुन्छ, लसुन खाएपछि हुन्छ, प्याज खाएपछि हुन्छ, तपाईँको चाहिँ तुलसी खाएपछि हुन्छ, कागती खाएपछि हुन्छ भन्ने कुराहरू आइरहेछ, दुबो खाएपछि हुन्छ भन्ने कुराहरू आइरहेछ। यो कुरा त हामीसँग अलरेडी थियो नि, ट्याब्लेटमा न नभए हो तर कुटेर खाने अप्सन त थियो हामीसँग। यो कुराहरू चाहिँ अब मनन गरेर एक्सपर्टहरूको कुरा सुन्नुपर्छ भन्छु क्या। कहिलेकाहीँ के हुन्छ भने त्यहाँ मन्त्रालयमा पुगिसकेपछि अथवा ठुलो पोस्टमा पुगिसकेपछि एउटा के घमण्ड सृजना हुँदो रहेछ भने हामी नै सर्वेसर्वा हौँ, हामी सबै कुरा जान्दछौँ भन्ने चाहिँ एउटा भ्रम पलाउँदो रहेछ त्यहाँ गएपछि। त्यो एउटा किसिमको दम्ब होला, त्यो कुर्सीको भ्रम होला, I don't know के हो। अब त्यहाँ गएपछि त्यस्तै हुने होला, म नपुगे भएर मलाई थाहा भएन, हुँदैन होला जस्तो लाग्छ, पुगेपछि त्यस्तै हुने हो कि I don't know. त्यसले गर्दाखेरि त्यहाँ पुगेपछि चाहिँ एक्सपर्टहरूको कुरा सुन्नुपर्छ, जो चाहिँ जडीबुटी विज्ञ छन्, जो तपाईँको चाहिँ टुरिज्मका विज्ञ छन्, जो तपाईँको चाहिँ कृषिका विज्ञ छन्, जो तपाईँको चाहिँ सिँचाइका, जडीबुटीका, तपाईँको बिरुवाका विज्ञ छन्, पुतली विज्ञ छन्, के के छन्, जो जसको जो विज्ञता छ त्यो मान्छेहरूलाई बोलाएर कुरा गर्नु पर्दछ क्या। हाम्रा राजा महाराजाहरू महेन्द्रकै कुरा गर्ने हो भने पनि अब अहिले फेरि पश्चगमनको कुरा गर्यो भन्ला, तर महेन्द्रज्यूकै कुरा गर्ने हो भने महेन्द्रजीले चाहिँ तपाईँको चाहिँ महेन्द्र सरकार त्यो बेलाको चाहिँ तत्कालीन महेन्द्र सरकारले तपाईँको चाहिँ विदेशबाट चाहिँ तपाईँको चाहिँ जियोलोजिस्टहरू बोलाएर, तपाईँको चाहिँ पेन्टरहरू बोलाएर, सङ्गीतज्ञहरू बोलाएर, म्युजिसियनदेखि लिएर तपाईँको चाहिँ प्रज्ञा भवन बनाउनेदेखि लिएर यावत कुराहरूमा कति धेरै ध्यान दिएको जस्तो देखिन्छ क्या। यहाँ त तपाईँको अहिले चाहिँ प्रतिभाको कदर नहुने, तपाईँको चापलुसी चाकडीको कदर हुने यस्तो देखिन्छ क्या। यो प्रवृत्ति छोड्नुपर्छ, समभाव राख्नुपर्छ, सबैको विचार सुन्नुपर्छ र निर्णय त्यही अनुसार गर्नुपर्छ। मेजोरिटीमा जसलाई बेनिफिट हुन्छ त्यही निर्णय गर्नुपर्छ, त्यही भगवान हो। भगवानले पनि चाहिँ राक्षसहरू मारे रेकर्ड त छ नि, तर तपाईँको मेजोरिटी पब्लिकको लागि मारेको भए भएर ऊ चाहिँ भगवान कलियो राक्षस कलिएन भने जस्तै हो क्या। मेजोरिटी जनताको लागि हुने काम गरिदिनुपर्छ, त्यही हो राजनीतिज्ञ, असल राजनीतिज्ञ त्यही हो, असल लिडर त्यही हो जस्तो मलाई लाग्छ, मेरो भ्यू हो त्यो। त्यसो गर्नुपर्छ भन्ने म सल्लाह दिन्छु, अब त्यही हो।
एकदमै हजुर सर। राजन सर, जस्तो नि अब म तपाईँ अलिकति जिज्ञासा राख्न चाहिरहेको छु, जस्तो आम व्यक्तिहरू जो चाहिँ टिनेजर छन् अथवा चाहिँ बेरोजगार छन्, जो चाहिँ भनौँ न क्वारेन्टाइनमा बस्दै गर्दा निराशा, फ्रस्ट्रेसन, अब के होला, अब चाहिँ झन् अर्थतन्त्र धराशायी भएर चाहिँ अझ झन् चाहिँ आर्थिक सङ्कट आउला भनेर चाहिँ मान्छेहरू चाहिँ अहिले दिन प्रतिदिन चाहिँ मनोरोगहरू भएको अथवा चाहिँ मान्छे चाहिँ निराशा भएको कुरोहरू जुन आइरहेछ नि, उहाँहरूलाई अलिकति कसरी चाहिँ ऊर्जा प्रदान गर्न सकिएला, कसरी सकारात्मक बनेर चाहिँ आफूलाई चाहिँ दैनिकी बिताउन सकिएला, के छ अलिकति थोरै एक दुईवटा टिप्सहरू राखिदिनुहुन्छ कि आम दर्शकहरूलाई तपाईँले?
यस्तो छ, तपाईँको दुःख सुख भनेको सबै माइन्डसेट हो होइन।
हजुर सर,
तपाईँले दुःख मान्ने कि नमान्ने होइन। अब हामी बाहिर मात्रै दौडधुप हुँदाखेरि पनि कहिले घर बस्नु पाइएला जस्तो पनि त भएको थियो नि कुनै बेला, कहिले छुट्टी पाइएला र एक हप्ता परिवारसँग बिताउला अथवा मैले चाहेको कुरा गरौँला पनि त भएको थियो नि। त्यो टाइम अहिले युटिलाइज गर्न सक्यो एक। दोस्रो कुरा के छ भने सङ्घर्ष त जीवन हो, कहाँ सङ्घर्ष छैन र? आमाको पेटमा आउने बेलादेखि नै सङ्घर्ष छ नि, यो सङ्घर्ष त चलिरहन्छ र यो त जान्छ नि, 6 महिना जाला, 1 वर्ष जाला, तर त्यसपछि त यो त पास भएर जान्छ नि, सधैँ यही अवस्था त रहँदैन। हामीलाई विपत्ति त मानव जीवनमा विपत्ति त पहिला पनि आएका हुन् नि, 1800मा पनि आएका हुन्, 1900मा पनि आएका हुन्, 1700मा पनि आएका हुन्, हरेक टाइममा यो सङ्घर्ष त आइरहन्छ। यसलाई त्यही ढङ्गले पोजिटिभली बुझ्नुपर्छ र युथहरूले पनि यसलाई चाहिँ क्रिएटिभतिर युज गर्न मिल्यो। अब मोटिभेसनल तपाईँको चाहिँ भिडियोहरू हेर्न मिल्यो अथवा क्रिएटिभ कामहरू गर्न मिल्यो, पेन्टिङहरू गर्न मिल्यो अथवा चाहिँ अनलाइन लर्निङ कोर्सहरू सिक्न मिल्यो, तपाईँको अनलाइन स्किलहरू सिक्न मिल्यो, जुन चाहिँ तपाईँको भोलि प्रोफेसनल लाइफमा युज होस्, त्यो कुराहरू सिक्न मिल्यो नि तपाईँले। अहिले तपाईँले चाहिँ एकाउन्टिङ सिक्न मिल्यो, एक्सेलहरू सिक्न मिल्यो, कम्प्युटरका कोर्सहरू गर्न मिल्यो, अथवा के के उपलब्ध छ, जे उपलब्ध छ त्यसलाई चाहिँ अप्टिमम युज गर्नु पर्यो क्या। मान्छे त्यसैको निम्ति जन्मेको हो र त्यसलाई गर्दाखेरि अलिकति ध्यान गर्यो भनेदेखि त्यो क्ल्यारिटी आउँछ तपाईँलाई। र नेगेटिभतिर सोच्दै नसोच्ने, नेगेटिभ त हुँदै हुँदैन, पोजिटिभतिर मात्रै सोच्नुपर्छ। अहिले पनि के देखियो भने रोगसँग लड्ने क्षमता पनि पोजिटिभ सोचे मात्रै विकास हुने रहेछ। तपाईँको इम्युन पावर पनि त्यही ढङ्गले बढ्दो रहेछ। स्पिरिचुअल तपाईँको चाहिँ आन्तरिक शक्तिलाई विकास गर्नु पर्यो, त्यतातिर चाहिँ अलिक मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। निराश हुनुपर्ने केही कारण छैन। भोलि तपाईँको सबै कुरा खुलेपछि त विश्व हाम्रै हो, पृथ्वी हाम्रै हो, हामी फेरि विचरण गरिहाल्छौँ, घुमिहाल्छौँ, फेरि कमाइहाल्छौँ। अहिले त जीवन सबभन्दा इम्पोर्टेन्ट कुरा हो। घरमा जे उपलब्ध छ त्यसैलाई चाहिँ अप्टिमम युज गर्न सक्यो भने बुद्धिमानी त्यही हुन्छ। सुरक्षित रहनु नै अथवा घरमा बस्नु नै यतिखेरलाई चाहिँ उत्कृष्ट उपाय देखिएको हुनाले घरमै बसेर सकारात्मक भएर ध्यान गरेर तपाईँको चाहिँ व्यायाम गरेर राम्रा कुराहरू सिकेर चाहिँ तपाईँको चाहिँ बस्दिनु हुन म अनुरोध गर्दछु र गर्नुपर्ने नै त्यही नै।
एकदमै धेरै धेरै धन्यवाद राजन सर। यहाँले चाहिँ व्यक्तिहरूको चाहिँ एउटा चिन्ता र चासोलाई पनि सही तरिकाले सम्बोधन गरिदिनु भएको छ, मलाई पनि धेरै खुसी लाग्यो। अब अन्त्यमा हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। अब अन्त्यमा जस्तो नि सर, जस्तो अहिलेको जुन विकराल अवस्थामा स्वास्थ्य मन्त्रालय र त्यसका मातहतका व्यक्तिहरू, सुरक्षा निकायहरू खटिरहेको अवस्थामा अरू मन्त्रालयहरू अथवा चाहिँ अरू विभागहरू एकदम पेसिभली बसिरहेको अवस्थामा यो समग्र रूपमा चाहिँ अहिलेको जटिल अवस्थालाई चाहिँ विभिन्न निकायहरूलाई चाहिँ कसरी अगाडि बढ्न जरुरी थियो होला अथवा कसरी बढ्न चाहिँ ठिक हुन्थ्यो होला, सबैलाई चाहिँ एउटा तपाईँको चाहिँ भनौँ न एउटा भनौँ न सुझाव जस्तो के छ, सबै मन्त्रालयहरूले अहिले कसरी फङ्सन गर्न जरुरी थियो? जस्तै अहिले सडक विभागको हामी देखिरहेका छौँ, यस्तो चाहिँ लकडाउनको पिरियडमा पनि सडक चाहिँ विस्तार गर्ने, सडकलाई चाहिँ मर्मत गरेर चाहिँ राम्रो बनाउने कामहरू गरिरहँदाखेरि अन्य मन्त्रालयहरू प्यासिभली बसिरहेको अवस्था छ, उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहन्छ? जस्तै शिक्षाको क्षेत्रमा अनलाइन एजुकेसनका कुराहरू उठ्न सक्लान्, त्यस्तै गरी कृषिको क्षेत्रमा चाहिँ तपाईँको नयाँ आधुनिक टेक्नोलोजी बेसका कृषिका कुराहरू उठ्न सक्लान्, निर्माणका कुराहरू उठ्न सक्लान्। यो ओभरअल तपाईँको चाहिँ अहिलेको सिचुएसनलाई अध्ययन गर्दा भनौँ न वस्तुस्थिति कसरी अगाडि बढ्नु पर्थ्यो होला जस्तो लाग्छ हजुरलाई सर?
अब यस्तो छ, यतिखेर चाहिँ सबैले यतिखेर चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो भने अब यो चाहिँ सबैजना जुटेर चाहिँ तपाईँको चाहिँ लड्नुपर्ने विषय देखियो होइन। यो स्वास्थ्यको इस्युमा चाहिँ लड्नुपर्ने विषय देखियो। त्यसले गर्दाखेरि चाहिँ अब अरू मन्त्रालयहरूले चाहिँ अहिले स्ट्रेटेजी बनाउने कुरा अथवा जस्तो चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालयले अब यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सही ढङ्गमा चाहिँ विद्यार्थीहरूमाझमा चाहिँ पुस्तकहरू पुर्याउने अथवा चाहिँ अहिले प्लानिङहरू छ भने अहिले गर्नु पर्यो क्या। कृषिले पनि प्लानिङहरू छ भने विज्ञहरूसँग छलफल छ भनेदेखि अहिले गर्नु पर्यो। अनलाइन गर्न मिल्यो अथवा चाहिँ टेलिफोनमा गर्न मिल्यो अथवा के गर्न मिल्यो अथवा इमेल पठाएर गर्न मिल्यो होइन। त्यस्तोहरू चाहिँ अहिले गरेर चाहिँ तपाईँको यतिखेर चाहिँ तयारी गरेर त्यसपछि चाहिँ फर्दर जम्पको लागि प्लानिङहरूमा टाइम बिताउनु पर्यो।
र अरू पोलिटिकल पार्टीहरू पनि, सरकार मात्रै होइन अरू पोलिटिकल पार्टीहरू पनि, राप्रपा हुन्छ, कङ्ग्रेस हुन्छ, अरू अरू पनि त्यसमा डक्टरहरू हुनुहुन्छ भनेदेखि नर्सहरू हुनुहुन्छ भने पोलिटिकल पार्टीले पनि यतिखेर चाहिँ पब्लिकलाई चाहिँ हामी पनि तपाईँहरूको निम्ति केही गर्दैछौँ, सरकारको मात्रै मुख ताकेको छैन, हामी सबैजना साथै हो भन्ने ढङ्गको एउटा किसिमको एस्योरेन्स दिए भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। एक दुईजनालाई गगन थापा लगायत एक दुईजना चाहिँ अलिअलि सक्रिय भए जस्तो देखिन्छ, अरू चाहिँ धेरै सक्रिय भए जस्तो देखिँदैन। एउटा चाहिँ सर्वदलीय संयन्त्र जस्तो बनाएर त्यसलाई चाहिँ एउटा ढङ्गले चाहिँ ट्याकल गर्ने, प्रब्लम यो प्रब्लम पछि हामी चाहिँ सोल्युसन दिन्छौँ, देशको पिक्चर यसरी जान्छ अथवा हामी यसरी अगाडि बढ्दैछौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर एउटा किसिमको चाहिँ पब्लिकलाई चाहिँ हौसला बढाउने एउटा पिक्चर दिने, तपाईँको चाहिँ मनोबल नगिराउने, तपाईँको चाहिँ सुरक्षाकर्मीहरूको, नर्सहरूको, डक्टरको मनोबल नगिराउने, त्यस्ता किसिमको अभिव्यक्ति नदिने, त्यो ढङ्गले जानुपर्छ। अथवा चाहिँ तपाईँको चाहिँ अब अलिकति चाहिँ तपाईँको चाहिँ ढाडस दिने ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
धेरै धन्यवाद राजन सर। अब हामी कार्यक्रमको अन्त्यमा आउँदै गर्दाखेरि अब भनौँ न अँध्यारो हामीलाई साथ दिन छोडिसकेको छ। अब हामी कार्यक्रमको उत्तरातिर चाहिँ अन्त्यमा अब आम तपाईँको चाहिँ तपाईँ एउटा चाहिँ पर्यटन व्यवसायको चाहिँ एउटा चाहिँ भनौँ न एक किसिमको हिरो भन्न म रुचाउँछु र एउटा लिडर भन्न म रुचाउँछु र समग्र चाहिँ पर्यटन व्यवसायले तपाईँलाई चाहिँ फलो गर्दै गर्दाखेरि अबको दिनहरूमा पर्यटन व्यवसायहरूलाई चाहिँ हतोत्साहित नभइकन उत्साहित भएर अगाडि बढ्नको लागि र फेरि पनि यो व्यवसायलाई निरन्तरता दिनको लागि चाहिँ तपाईँले उहाँहरूलाई के भन्न आग्रह गर्न चाहनुहुन्छ र कसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ सान्त्वना स्वरूप चाहिँ आफ्ना कुराहरू राख्न चाहनुहुन्छ सर, प्लिज?
हजुर, अब के भनेको छ भने वसन्तमा अडे मात्र जरा, के अरे शिशिरमा अडे मात्र जरा पालुवा वसन्तमा पलाउला भनेको छ होइन।
हजुर,
यतिखेर चाहिँ हामी अडिनु पर्ने विषय हो, यतिखेर हामी टिक्नु पर्ने विषय हो, यतिखेर हामी चाहिँ जहाँ जे गरिराखेका छौँ त्यहाँ होल्ड भएर बस्नुपर्ने अवस्था हो। विश्व नै त्यस्तो अवस्थामा छ। एयरलाइन्स इन्डस्ट्री अथवा होटल इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री, सबै इन्डस्ट्रीमा चाहिँ इम्प्याक्ट छ। त्यो सबैलाई परेको दुःख चाहिँ अब मेरो घरमा मात्रै मान्छे मरेको होइन, सबैको घरमा मरेको छ, मलाई मात्रै बिरामी हुने होइन, अरू पनि हुन्छ भन्ने ढङ्गले बुझ्नु पर्यो। मन बुझाउने कुरा चाहिँ त्यो हो होइन, त्यतातिरबाट चाहिँ हेर्नु पर्यो। र म चाहिँ के भन्छु भने अब यतिखेर चाहिँ हामीले अरू अरू अल्टरनेटिभ बिजनेस गर्न सकिन्छ, हामीसँग पुँजी छ, हामीसँग चाहिँ त्यो किसिमको स्किल छ, अरू व्यवसाय गर्न सकिन्छ भने त्यतातिर पनि अलिकति फोकस गर्नु पर्यो। सस्टेन भइराख्नलाई हाम्रा वेबसाइटहरू बनाउने, आइटिनरीहरू तयार गर्ने, गाइडहरूलाई ट्रेनिङ दिने, त्यस्ता किसिमका कामहरू गर्दै गर्नु पर्यो। अर्को 5-6 महिना, 7 महिना, 8 महिनापछि चाहिँ यसले साधारण पिकअप गर्न थाल्छ, अनि त्यहाँ अलिकति बढ्ता मेहनत गरेर बिजनेस ल्याउनेतिर हामीले अलिकति फोकस गर्नु पर्यो। एक अर्को चाहिँ अब 1-1.5 वर्ष त्यसैमा होल्ड हुन सक्यौँ र यसैलाई चाहिँ कन्टिन्युटी गर्न सकेपछि त फेरि टुरिज्म फर्किएर पहिलाकै पोजिसनमा अथवा त्योभन्दा पनि बेटर पोजिसनमा आउने आशा गर्न सकिन्छ। अब कस्तो हुन्छ त समयले बताउँछ। अब त्यतिखेर परिस्थिति सुध्रेन भने फेरि त्यसपछि के गर्ने भन्ने त हामी सोध्छौँ, वान एट अ टाइम भने जस्तो। यतिखेर चाहिँ एकदम मनलाई स्ट्रङ बनाएर, आफूलाई स्ट्रङ बनाएर चाहिँ तपाईँको होल्ड गराइराख्ने, टिकाइराख्न पर्ने अवस्था हो। त्यतैतिर चाहिँ पहल गर्नलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद राजन सर। अत्यन्तै महत्त्वपूर्ण विचारहरू यहाँले दिनुभएको छ र आम दर्शकहरूलाई एउटा चाहिँ भनौँ न एउटा उत्प्रेरणा, मोटिभेसन दिन सफल हुनुभएको छ। मैले त्यो आफ्नो पर्सनली पनि त्यो फिल गरेँ र आम दर्शकहरू जो पर्यटन व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई पनि धैर्यता राख्न हामी आग्रह गर्दछौँ र यहाँको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो महत्त्वपूर्ण समयको लागि। र अन्त्यमा आम दर्शकहरूलाई आफ्नो तर्फबाट केही अन्तिममा कुराहरू राखिदिनको लागि म अनुरोध गर्दछु सर। मैले सोध्न छुटाएका र यहाँलाई भन्न लायक केही कुराहरू छन् भने प्लिज आम दर्शकहरूलाई बताइदिनु sir।
Thank you sir, thank you for the opportunity. अब मलाई पनि यो मेरो चाहिँ कुराहरू एक्सप्रेस गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अब के भन्न चाहन्छु, हुनु बाहिर ननिक्लिनुहोस् अहिलेलाई। र व्यापार व्यवसाय अब चाहिँ आउँदा जाँदा लाउँदा पिरती भने जस्तो अब जिन्दगी रहे त फेरि हामी सबै कुरा छँदैछ नि, सबै कुरा त इन्ट्याक्ट नै छ। विश्व अहिले भर्खरै चुलोमै डुबिराखेको होइन, फाइनेन्सियली अलिकति कमजोर भएको होला, जमिन त्यहीँ छ, पहाड त्यहीँ छ, हिमाल त्यहीँ छ, सनसाइन त्यहीँ छ, रोड त्यहीँ छ, सबै कुरा त त्यहीँ छ नि। फाइनेन्सियली अलिकति डिफिकल्ट भएको होला, त्यो कुरालाई हामीले कसरी टार्न सक्छौँ त्यसरी टार्दै लिएर जाने हो। अरू कुरा पृथ्वी यथावत छ, मान्छेलाई मात्रै प्यानिकिङ भएको हो, नेचर त मजाले चाहिँ फ्लोरिस भइराखेको छ। अब डिफ्रेन्ट ढङ्गले मान्छेको पर्सपेक्टिभ पनि चेन्ज होला, कतिपयको भाग्य पनि चेन्ज होला, देशकै भाग्य पनि चेन्ज होला, गभर्मेन्टका भाग्यहरू पनि चेन्ज होलान्। अब चेन्जलाई एडप्ट गर्नुपर्छ। भगवान् कृष्णले भन्नुभएको जस्तो समय जतिको बलवान केही पनि छैन, एउटै परिवर्तनशील चिज भनेको संसारमा समय मात्रै हो। परिवर्तन समय अनुसार चल्न सक्यो भनेदेखि तपाईँ सर्भाइभ पनि हुनुहुन्छ र तपाईँले नै प्रगति पनि गर्नुहुन्छ, मोक्ष पनि प्राप्त गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
धेरै धेरै धन्यवाद राजन सर। यहाँलाई है मुरी मुरी धन्यवाद दिन चाहन्छौँ युनिभर्सल अनलाइन टेलिभिजनको परिवारको तर्फबाट। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी हेरिरहेका थियौँ हाम्रा एकजना अत्यन्तै मोटिभेसन स्पिकर, पर्यटन व्यवसायी र एकजना लेखक कलाकार राजन सिम्खडा सरको अत्यन्तै दमदार चाहिँ अन्तर्वार्ता हामीले हेरिसकेका छौँ। आजको यो कार्यक्रमको बसाइबाट अब हाम्रो समय पनि सम्पन्न हुन लागिरहेको छ। आजको यो कार्यक्रमबाट म प्रस्तुता द्रोण पराजुली पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। भोलिको दिनमा यस्तै विषयगत विशेषज्ञसँग फेरि भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट म यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।